Hello everyone. So we'll start the class. एक मिनटपछि हामीले 7:19बाट सुरु गर्छौँ ल, 2 मिनटपछि सुरु गर्छौँ है। Let's wait for 2 minutes. So okay, हामीले क्लास सुरु गर्छौँ, टाइम भयो। मैले स्क्रिन सेयर गरेँ है त। आज चाहिँ हाम्रो टपिक छ यो सोसियो कल्चरल ट्रान्सफर्मेसन्स भन्ने होइन। यसमा कस्तो टाइपको क्वेसन्स आएको छ भन्दा सोसियो कल्चरल ट्रान्सफर्मेसन्स भनेको के हो होइन, कहिलेकाहीँ सोसल ट्रान्सफर्मेसन्स भनेको मात्रै के हो, कल्चरल ट्रान्सफर्मेसन्स भनेको मात्रै के हो भनेर आएको छ। नेपालमा कस्तो टाइपको सोसियो कल्चरल ट्रान्सफर्मेसन्स अहिले चलिरहेको छ होइन, भइरहेको छ, त्यो टाइपको क्वेसन। र सोसियो कल्चरल ट्रान्सफर्मेसन्समा नेपालको संविधानको स्टेट पोलिसिसमा सोसियो कल्चरल ट्रान्सफर्मेसन्सलाई कसरी एरेन्ज, प्रोभिजन्स के छ त्यसको प्रोभिजन्स है, ओभरअल त्यस्तो टाइप्सको क्वेसन्सहरू सोधिरहेको छ। अनि एकदम थ्योरिटिकल बेस्ड क्वेसन्सहरू यसबाट चाहिँ आइरहेको चाहिँ छ। So social transformations visible and macro level change in social realm भनेर भनिन्छ है। सो यसलाई जोन्सले यसलाई के भन्नुभएको छ, so the progressive and fundamental changes in social relationships, social processes, social pattern, social organization, social interaction, social hierarchies, values, traditions and more over a period of time or instantly भनेर भनेको छ। कहिलेकाहीँ साथीहरू सोसल ट्रान्सफर्मेसन्स बिस्तारै प्रोग्रेसिभ रूपमा पनि हुनसक्छ होइन, तर कहिलेकाहीँ एकदम इन्स्ट्यान्टली पनि चेन्ज हुनसक्छ। फर इक्जाम्पल होइन, स्लो चेन्जमा पहिला कस्तो फ्यामिली थियो भन्नु त होइन, पहिला न्युक्लियर फ्यामिली थियो, पछि कस्तो भयो, जोइन्ट फ्यामिलीमा गयो। पहिला जोइन्ट फ्यामिली थियो, पछि न्युक्लियर फ्यामिली, सरी पहिला जोइन्ट फ्यामिली थियो, पछि केमा गयो, न्युक्लियर फ्यामिलीमा चाहिँ गयो। त प्रोसेस हेरौँ होइन, पहिला सोसल हाइरार्की होइन के को बेसमा थियो, कास्ट, कल्चर, क्रिड्सहरूकोमा। तर अहिले सोसल हाइरार्की त्यो कुराहरू बिस्तारै डिफ्युजिभ हुँदै गइरहेको छ होइन। अहिले त क्लासमा संसार क्लास बेस हुन लागेको छ होइन। मान्छे चाहिँ सोकल दलित हो होइन, सोकल तल्लो जात हो भन्ने हेर्दै हेर्दैन। अहिले चाहिँ whether he is rich or poor होइन, इकोनोमीकोसँग कति छ होइन, त्यसले चाहिँ अहिले सोसल चाहिँ हाम्रो चाहिँ गइरहेको चाहिँ छ। त्यो आफैमा राम्रो पनि हो। हिजो चाहिँ जे कुरा तपाईँको प्र्याक्टिकल बेस, फ्याक्ट बेस थिएन नि त कास्ट सिस्टम भनेको त होइन, हो त्यो हटेको राम्रो हो। सो ओभरअल त्यो कुरा चाहिँ हो है, हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ। So it's a substantial shift in how societies are organize and how resources are distributed है। कहिलेकाहीँ सरकारको एकदमै पोलिसीले पनि इन्स्ट्यानियस रूपमा सोसल ट्रान्सफर्मेसन्स भइरहेको हुन्छ। महेन्द्रको ल्यान्ड रिफर्म हेरौँ न, कस्तो सोसल ट्रान्सफर्मेसन्स भयो होइन। महेन्द्रले चाहिँ ल्यान्ड एक्ट 2021 ल्याइसके पश्चात हेरौँ त, अब त्यो ल्यान्डहरू केवल जमिनदारकोमा कन्सन्ट्रेट भएन, त्यो ल्यान्ड कहाँ गयो, फार्मर्सको रूपमा, जसले टिल्ट गर्छ नि होइन, जसले चाहिँ तपाईँको टिल गर्छ, जोत्छ, त्यो फार्मरको रूपमा, फार्मरकोमा अब ल्यान्ड चाहिँ बिस्तारै इन्स्ट्यानियसली गयो, किनकि लले सोसल ट्रान्सफर्मेसन एकदम स्पिड अप गर्छ है। सो त्यो कुरा चाहिँ हो।
सो रिसर्च सोसल ट्रान्सफर्मेसन्सलाई हेरौँ। इन्डिभिजुअलको लागि movement from ascribe to achieve positions हो। सोसल सिस्टममा चाहिँ shift in collective consciousness of society हो। अब यो movement from ascribe to achieve status भनेको सोसल ट्रान्सफर्मेसन, कुनै पनि मान्छे होइन जन्मिने बेलामा चाहिँ ऊ पुवरको रूपमा जन्म्यो होइन, पुवर हाउस होल्डमा जन्म्यो, तर ऊ चाहिँ पछि आफ्नै मेहनतले होइन, आफ्नै परिश्रमले ऊ चाहिँ के भयो होइन, रिच भयो। त्यो पनि एक प्रकारको सोसल ट्रान्सफर्मेसन हो, इन्डिभिजुअल सोसल ट्रान्सफर्मेसन थियो इन्डिभिजुअलको लागि होइन, अस्क्राइबबाट अचिभ स्ट्याटसमा अचिभ गर्नु होइन, जन्मदा एउटा स्ट्याटस लिएर आयो, पछि चाहिँ चेन्ज गर्यो। त्यो social system, collective consciousness of society. हिजो एक्जाम्पल हेरौँ त, पोलिग्यामी, बहुविवाह एक्सेप्टेबल थियो त, तर अहिलेको कलेक्टिभ कन्सियसनेस हेरौँ त, अहिले परिकल्पना गर्न सकिन्छ बहुविवाह चाहिँ एउटै व्यक्तिले चाहिँ बहुविवाह गर्छ भनेर भन्न सकिन्छ होइन? त्यस्तो मान्छेहरूलाई हामीले समाज सोसाइटीले मान्छ, कानुनले त्यसलाई एक्सेप्टेबल मानेको छ? छैन नि। हो, त्यो सोसाइटीको पनि कन्सियसनेस चेन्ज हुँदै आएको अवस्था चाहिँ छ। So it is a societal change due to economic growth, science, technological innovations, war, political upheavals है, त्यसले पनि तपाईँको सोसाइटल चेन्ज भइरहेको हुन्छ होइन। पछिल्लो समय एआईको डेभलपमेन्टले होइन सबै एउटा चाहिँ सोसाइटी कतातिर जान लागिरहेको छ भनेर भन्दाखेरि चाहिँ आर्टिफिसियल जेनरल इन्टेलिजेन्सतिर जान लागिरहेको छ। ह्युमनाइड रोबोट्सहरू आइसकेका छन् अहिले है, ह्युमनाइड्स रोबोट्सहरू तपाईँको अहिले हरेक तपाईँको वर्कहरू चाहिँ अटोमेसन्स बेस्ड हुन लागिरहेको छन् होइन। There is saying कि अब एआईले अलमोस्ट सबै कुरा रिप्लेस गर्छ होइन, एक्सेप्ट तपाईँको कुनै पनि अर्गनाइजेसनको ह्युमन रिसोर्स डिपार्टमेन्ट र IT department बाहेक संस्थाको सबै काम चाहिँ एआईले गर्छ होइन, कुनै पनि अर्गनाइजेसन्सको भनेर भनेको छ। वार, पोलिटिकल अपहेभल्सले पनि हुन्छ। ल, ओभरअल सोसल ट्रान्सफर्मेसन्सको क्यापासिटी चेन्ज हो, रिलेसन्स चेन्ज हो, सोसल प्याटर्न चेन्ज हो, priority change, structural change, behavioural change है। सो त्यो कुरा चाहिँ हो। सोसल स्ट्रक्चरै हेरौँ न, हिजो चाहिँ तपाईँको LGBTIQ+ राइट्सलाई रिकगनाइज गरिएको थिएन, थर्ड जेन्डर राइट्सलाई। अहिले बिस्तारै होइन त्यो पनि रिकग्नेसन्स हुँदैछ होइन, त्यसलाई पनि राइट बेस्ड पर्सपेक्टिभबाट हेरिएको थियो छ होइन। त्यो कुरा चाहिँ हो। हिजो तपाईँको मेजर कस्तो थियो भन्दाखेरि चाहिँ मेकानिकल, पहिला सुरु तपाईँको मेजर सोसाइटी कस्तो थियो भनेर भन्दाखेरि चाहिँ अलिकति यो डिभिजन अफ लेबर भन्दा पनि तपाईँको इन्टरडिपेन्डेन्ट सोसाइटी थियो क्या होइन। इन्टरडिपेन्डेन्ट सोसाइटी सबै तपाईँको केमा एकाअर्कासँग निर्भर हुनुपर्ने है। सो पछिल्लो समय होइन नयाँ स्पेसलाइजेसन्सहरूका कन्सेप्टहरू आएको छ इन्टायर लेबर लमा होइन, स्पेसलाइज हुने हुने। सो ओभरअल त्यो पर्सपेक्टिभ पनि छ। सो इक्जाम्पल्स अफ सोसल ट्रान्सफर्मेसन्समा हेरौँ, Industrial revolutions, shift from agrarian to industrial society, यो पनि सोसल ट्रान्सफर्मेसन्स हो होइन। हिजो तपाईँको चाहिँ यो पुरै सोसाइटी पुरै एग्रारियनमा थियो होइन, अब अहिले इन्डस्ट्रियल सोसाइटीमा टर्न भएको छ होइन। अहिले त इन्डस्ट्रियल सोसाइटी मात्रै हो र साथीहरू होइन, इन्डस्ट्री 4.0 भन्ने कन्सेप्ट आएको छ। के हो इन्डस्ट्री 4.0 भन्ने कन्सेप्ट भन्नु त मलाई, एनिवान? के हो इन्डस्ट्री 4.0 भनेको? मेरो क्लास जो जसले पहिला लिनु भएको थियो त्यसलाई उहाँलाई त थाहा छ है। अरू बेस्ड अन AI, globalization 4.0 जस्तो एआई बेस्ड। ओके केशव खतिवडाजी ग्रेट। अहिले चाहिँ तपाईँको इन्डस्ट्रियल 4.0 भन्ने कन्सेप्ट आएको छ। अब मान्छेले काम गर्ने हो, अब त ह्युमनाइड रोबोट्सको कन्सेप्ट आइसक्यो होइन, सिमुलेसन्सका कन्सेप्टहरू आइसके होइन, क्लाउड कम्प्युटिङ आइसक्यो, बिग डाटा, डाटा एनालाइटिक्स होइन, सबै अब अटोमेसन्समा जाने हो। मसिन्स भनेको अब चाहिँ मान्छेले चलाउने हो, त्यो त अटोमेसन्समा हो भन्ने कि ओभरअल डिजिटल ट्रान्सफर्मेसन्सको कुराहरू है। ल, women's rights movement, change in gender roles and equality है। हिजो चाहिँ अब मोर पुरुषले ब्रेड विनरको रूपमा काम गर्ने घरमा, ब्रेड विनर के हो? ब्रेड विनर भने के हो साथीहरू? ब्रेड विनर भनेको मेन अर्नर, पैसा कमाउन ल्याउने, होइन, ब्रेड विनरको रूपमा काम गर्ने पुरुषले महिलाले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मोर त्यसमा चाहिँ इमोसनल सपोर्टको रूपमा, होइन, अथवा त्यो चाइल्ड रियरिङको एक्टिभिटिसहरू गर्ने, होइन, बच्चा पालन पोषण गर्ने भन्ने त्यो थियो। तर अहिले त्यो सिफ्ट भइसकेको छ, होइन। अहिले काम पनि हेर्नु त महिला पुरुष दुवैले गर्छन्, होइन, दुवै बराबर हेर्छ समाजले पनि अलमोस्ट है, जेनरल्ली है, त्यो चाहिँ देखिन्छ है, जेन्डर रोल्स चेन्ज भएको छ, होइन। सो हामीले चाहिँ यो हेर्नुपर्ने हुन्छ। सो कल्चरल ट्रान्सफर्मेसन्स हेरौँ है। अब कल्चरल ट्रान्सफर भनेको यो visible and macro level change in cultural realm हो अरे। अब खास यस्तो है, दुईवटा स्कुल छ कि सोसल ट्रान्सफर्मेसन र कल्चरल ट्रान्सफर्मेसन भनेका कुनै एक्सपर्टहरूले होइन यो त एउटै नै हो भन्छन्, सिनोनमसली युज हुनुपर्छ भन्छन्। कसैले चाहिँ कल्चरल ट्रान्सफर्मेसन ठुलो हो, त्यो कल्चरभित्रको नै सोसाइटी एउटा पार्ट हो भनेर सोसल ट्रान्सफर्मेसनलाई चाहिँ कल्चरभित्र हालेको अवस्था चाहिँ छ। सो कल्चरल ट्रान्सफर भनेको it is the change in materials and immaterial aspects of culture for better way of life. अनि मेटेरियल्स कल्चर भनेको टेक्नोलोजी, आर्ट, आर्किटेक्चर, इमेटेरियल भनेको भ्यालुज, नर्म, ट्रेडिसन्सहरू चाहिँ पर्छन्। So cultural transformations can be understood as process of reflective adaptations within society or organizations where individuals and group critically examine their existing cultural norms, values and practices भन्ने चाहिँ छ। यो चाहिँ सोसाइटीमा भएको कल्चरसँग, होइन, एडप्ट गरेर चेन्ज ल्याउनु चाहिँ कल्चरल ट्रान्सफर्मेसन्स हो भन्ने चाहिँ यसले डिफाइन गर्छ। एन्थोनी गिडेन्स फेमस सोसियोलोजिस्ट हुनुहुन्छ, उहाँले के भन्नुभएको छ, होइन, cultural transformations as the process by which cultural norms, values and practice are altered due to interplay of structure and agency भनेर भन्नुभएको चाहिँ छ, होइन। कल्चर पनि बिस्तारै चेन्ज हुन्छ, भ्यालुज, प्र्याक्टिस, कल्चर यो सबै ओभर चेन्ज हुन्छन् भन्ने कुरा चाहिँ हो। कुनै पनि कल्चर स्ट्याटिक रहँदैन, स्ट्याटिस्टिक रहँदैन, त्यो डाइनामिक हुन्छ, होइन। त्यो डाइनामिक नेचर भन्न खोजेको नै कल्चरल ट्रान्सफर्मेसन चाहिँ हो। सो कल्चरल ट्रान्सफर्मेसन्स भनेको modification or discontinuations of existing tried and tested culture transmitted to us from past as well as the introductions of new culture. र कल्चरल ट्रान्सफर्मेसन भनेको नराम्रो कल्चरलाई वाइप आउट गर्ने, फालिदिने, जस्तो डाउरी सिस्टम, छाउपडी सिस्टम है, त्यसलाई डिस्कन्टिन्यू गर्ने हो वा मोडिफाई पनि गर्ने हो। कल्चरल ट्रान्सफर्मेसन भनेको कुमारी प्रथा। साथीहरू हेरौँ त अहिले, पहिला कुमारीलाई भुइँमा टेक्न नहुने, कुमारी के अरे तपाईँको स्कुल पढ्न जान नहुने, होइन, कुमारी रुन नहुने, कुमारी रोयो भने अनिष्ट हुन्छ भन्ने, होइन, कुमारीलाई पुरै राइट्सलाई वञ्चित गरेको थियो। तर पछिल्लो आएर के भयो, कुमारीलाई चाहिँ पढ्न पनि दिने, होइन, म्यारिज गर्न खोजे म्यारिज पनि गर्न दिने भनेर अब त्यसलाई कल्चरल्ली मोडिफाई गरियो। सो कल्चरल ट्रान्सफर्मेसन्स भनेको नराम्रो कल्चरलाई वाइप आउट गर्ने अनि केही कल्चरहरूलाई मोडिफाई पनि गर्ने, जस्तो कुमारी प्रथा। कुमारी प्रथा आफैमा नराम्रो होइन नि, तर त्यहाँका केही इलिमेन्ट्स नराम्रा हुन्, त्यो नराम्रा इलिमेन्ट्सलाई चाहिँ फालिदिने, होइन, त्यसलाई चाहिँ किक आउट गरिदिने भन्ने त्यो है। सो यसले चाहिँ जेनरली चाहिँ त्यो कुरा चाहिँ जनाउँछ। सो यो भइहाल्यो। So western influence on Asian clothing, होइन, एडप्सन अफ वेस्टर्न फेसन्स यो पनि एउटा भयो। डिक्लाइन अफ ट्रेडिसनल फेस्टिभल्स, होइन, यङ्गर जेनेरेसन सेलिब्रेटिङ डिफ्रेन्टली, होइन, अहिले त तपाईँको क्रिसमस सेलिब्रेसन्स हुन्छ, होइन, अब त्यो चाहिँ छ है। यो चाहिँ कुरा चाहिँ हो, होइन। क्लोथिङमा हेरौँ न पुरै अब, होइन, एसियन क्लोथिङमा वेस्टर्न इन्फ्लुएन्स छ त के हो त्यो फाटेको पेन्ट के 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 चुज पेन्ट हो कि के, होइन, ग्रन्ज पेन्ट के के भन्छन्, लगाउँछन्, होइन। अब त्यो हाम्रो ट्रेडिसन चाहिँ होइन। सो पैसा कमाएर ल्याउने भन्नुभएको छ। बेबी सावर्स, रुपेश बोहराजीले बेबी सावर्स भनेर भन्नुभएको छ है। अब हेरौँ है, अब आफैमा फेरि बेबी सावर्स नराम्रो हो कि होइन भन्ने पनि फेरि छैन क्या। जस्तो कुमारी, जस्तो डाउरी सिस्टम त नराम्रो हो, होइन, इट्स त्यो चाहिँ सोसल कल्चरल ट्रान्सफर्मेसन भनेको डाउरी सिस्टमलाई हटाइदिनु हो, होइन, तर फेरि त्यसलाई वाइप आउट गर्ने हो। तर बेबी सावर फेरि आफैमा राम्रो हो कि नराम्रो भन्ने छैन, तर यो कल्चरल ट्रान्सफर्मेसन चाहिँ हो है बेबी सावरको कुरा, है, पोजिटिभ हो कि नेगेटिभ हो भन्ने चाहिँ हामीले हेर्नुपर्छ। श्रेयजी, that's very good question. Social and cultural transformation generally तपाईँको प्रोग्रेसिभै मानिन्छ, तर यो प्रोग्रेसिभ के हो भन्ने फेरि कस्तो हुने रहेछ, हाइली सब्जेक्टिभ हुने रहेछ श्रेयाजी। फर इक्जाम्पल होइन, कसैलाई बेबी सावर भनेको वुमनको राइट्स हो होइन भन्ने जस्तो लाग्ने रहेछ, कसैलाई बेबी सावर भनेको यो के हो यस्तो, यो चाहिँ पाए त्यही होइन, यो काम नलाग्ने होइन, यो के यो तपाईँको वुमनको बडीलाई अब्जेक्टिफाई गरेको जस्तो पनि देख्ने रहेछन् क्या है। होइन, कसैलाई तपाईँको वेस्टर्न सङ सुनेको होइन, ओहो यसले नयाँ कुरा सिक्यो है भन्ने हुन्छ, तर त्यसैलाई कसैलाई ओहो यसले त आफ्नो कल्चर बिर्सन्छ है हुन्छ। तर जेनरल्ली त्यो प्रोग्रेसिभै मानिन्छ सोसल एन्ड कल्चरल ट्रान्सफर्मेसन्स। तर त्यो प्रोग्रेसिभ के हो भन्ने चाहिँ आफ्नो आफ्नो तरिकाको व्याख्या हो, सब्जेक्टिभ हुने रहेछ है। त्यो कुरा चाहिँ हो। फर इक्जाम्पल तपाईँहरूकै हजुरबा हजुरआमालाई होइन, तपाईँहरूले कतिको उस गर्नुभएको छ होइन, उहाँलाई केही कुरा प्रोग्रेसिभ, उहाँ हामीलाई लागेको कुरा प्रोग्रेसिभ लागेको कुरा उहाँहरूलाई प्रोग्रेसिभ लाग्दैन नि। इन्टरकास्ट म्यारिज होइन, हामीलाई प्रोग्रेसिभ लाग्छ त्यो, तर त्यो हाम्रो हजुरबा हजुरआमालाई के लाग्छ, त्यो प्रोग्रेसिभ लाग्दैन है। कुन कुरा प्रोग्रेसिभ हो वा होइन भनेर केले टेस्ट गर्ने भन्दा श्रेयजी, त्यसले मानव अधिकार उल्लङ्घन गर्छ कि गर्दैन व्यक्तिको ह्युमन राइट्स टेस्ट, ह्युमन राइट्सको लिटमस टेस्ट भन्छ क्या, त्यो गर्ने है। ल ऊ यति भनेपछि धेरै क्लियर भयो होला कुरा। So cultural transformations involves following element, conservation of culture that is in line with humanitarian norms. अहिले मैले भने जस्तो मलाई केही कल्चर भन्नु त जुन चाहिँ ह्युमेनिटेरियन नर्म्सका अनुसार छन् होइन, मानवताको भ्यालुलाई रेस्पेक्ट गर्छन्, ल भन्नु त केही त्यस्ता कल्चर केही छन् भन्नु त। Conservation of culture that is in line with the humanitarian norms है। कल्चरल ट्रान्सफर्मेसन्स भनेको के हो ल मलाई केही कल्चर भनेर भन्नु त जुन ह्युमेनिटेरियन नर्म्स अन्तर्गत छन्। ल भन्नुभएको छ साथीहरूले, के भन्नुभएको खै, मह पूजा भन्नुभएको छ, ओके ल है। दसैँ तिहार है, त्यो तपाईँको के छ भन्दा त्यस्ता चाहिँ तपाईँको ह्युमेनिटेरियन नर्म्स अनुसार नै छन्। End of cultural mishaps or anomaly, dowry system, social इभिल्सहरू, cultural यो प्लुरालिजम, रेस्पेक्टिङ the diversity है, यो कुरा चाहिँ भयो। So features of socio cultural ट्रान्सफर्मेसन्समा हेरौँ, यो दुवै डायलेक्टिकल प्रोसेस हो होइन, यसमा थेसिस हुन्छ होइन, होइन सोसाइटीले कुनै एउटा कल्चरलाई पहिला ल्याउँछ थेसिस होइन, कुनै कल्चर हुन्छ होइन, पछि सोसाइटीले के लाग्छ भन्दा त्यो कल्चरको नयाँ एन्टिथेसिस ल्याउँछ होइन, अनि फेरि सिन्थेसिस नयाँ प्रोडक्सन चाहिँ हुन्छ। यो डायलेक्टिकल प्रोसेस हो, यो कन्टिन्यू प्रोसेस हुन्छ। एउटाले विरोध गर्छ, एउटाले समर्थन गर्छ, फेरि अर्कोले विरोध गर्छ, फेरि नयाँ टाइपको कल्चर डेभलप हुन्छ भन्ने कुरा हो। मेबी इन्डोजिनियस र एक्जोजिनियस होइन। यो सोसियो कल्चर ट्रान्सफर्मेसन कहिले कहिले तपाईँको एक्सटर्नल इन्टरफियर नगरे पनि हुन्छ होइन, सोसाइटी आफैले रियलाइज गरेर सोसियो कल्चरल ट्रान्सफर्मेसन्स हुन्छ होइन। जस्तो इन्टर्नल हुन्छ कि इन्डोजिनियस भनेको होइन, इन्टर्नल हुन्छ, तर कहिलेकाहीँ चाहिँ एक्सोजेनियस पनि हुन्छ, भनेको एक्सटर्नल कजबाट पनि हुन्छ होइन। कहिलेकाहीँ न्यायपालिकाले फैसला गरिदिएको हुन्छ नि, जस्तो छोरीलाई अंश दिनु होइन, यो चाहिँ के हुन्छ भन्दा एक्सोजेनियस होइन। यो तपाईँको के भयो भनेर भन्दाखेरि चाहिँ कसैले चाहिँ इन्डक्ट्रिनेट चाहिँ गर्यो है। सो ओभरअल चाहिँ त्यो कुरा चाहिँ हो। Brings modernizations and post modernizations होइन, यसले मोडर्नाइजेसन्सहरू ल्याउँछ, पोस्ट मोडर्नाइजेसन्स पनि ल्याउँछ। पछिल्लो समय सोसल एन्ड कल्चरल ट्रान्सफर्मेसनले LGBTIQ प्लसका राइट्सलाई रेस्पेक्ट गर्नु थज होइन, त्यस्तो रेस्पेक्ट गर्नेको कुराहरू, प्लस तपाईँको एनिमल राइट्सका इस्युजहरू, यो सबै के हो पोस्ट मोडर्नाइजेसन्स कन्सेप्ट हो होइन। यो डिकन्स्ट्रक्सन्स अफ रियालिटी भनेर भन्छ क्या होइन, यो विनियम भनेर भन्छ नि, डिकन्स्ट्रक्सन्स अफ रियालिटी होइन, नयाँ रियालिटी डेभलप हुनु भनेको पोस्ट मोडर्निजम हो होइन। पोस्ट मोडर्निजम हो, केटाले केटालाई बिहा गर्नु पोस्ट मोडर्नाइजेसन्स हो होइन, केटीले केटीलाई बिहा गर्नु होइन, त्यो सेम सेक्स म्यारेजलाई रिकगनाइज गर्नु, त्यो नि ह्युमेन सेन्ट्रिक्स हुन्छ। सोसल कल्चरल ट्रान्सफर्मेसन भनेको मानव केन्द्रित नै हुन्छ, टेम्पोरल हुन्छ। कुनै पनि ट्रान्सफर्मेसन साथीहरू होइन, कुनै पनि ट्रान्सफर्मेसन्स है पर्मानेन्ट हुँदै हुँदैन होइन। आज जे कुरा कल्चर छ होइन, आज हामीले जे कुरा कल्चर मानेको छौँ भोलि त्यो नहुन पनि सक्छ है। It may occur over a period of time or instantly, revolutionary पनि हुनसक्छ, स्लो पनि हुनसक्छ।
सो सोसल रिफर्म र सोसल इम्पावरमेन्टको कन्सेप्ट हो है। फेरि आफैमा सोसल रिफर्म र सोसल इम्पावरमेन्ट सब्जेक्टिभ बेसिस हुन्छ होइन। अब यसलाई हेर्ने नहेर्ने भनेको मानव अधिकार उल्लङ्घन गर्छ कि गर्दैन भन्ने, कुनै पनि कल्चर पोजिटिभ छ कि छैन भन्नेमा हेर्ने भनेको सोसल डेभलपमेन्टको प्रिरिक्विजिट हो यो। ल होइन, अनि may create the chain reactions होइन। कहिलेकाहीँ ल मानौँ कस्तो राम्रो चेन रियाक्सन हुन्छ नि सोसियो कल्चरल ट्रान्सफर्मेसन्सले। मान्छे अहिले पछिल्लो समय होइन मिडल इस्ट जाने कल्चर छ होइन, फरेन इम्प्लोइमेन्टमा जाने कल्चर छ, फरेन इम्प्लोइमेन्टमा जान्छ श्रीमान होइन, श्रीमती यता सहरतिर आउँछिन् होइन, श्रीमतीलाई चाहिँ महिना महिनामा गरेर चाहिँ श्रीमानले पैसा पठाइरहेको हुन्छ, श्रीमतीले त्यो पैसा तपाईँको छोराछोरीलाई चाहिँ हेर्ने होइन, आफ्नो आवश्यकता पुरा गर्नेमा प्रयोग गर्छिन् होइन। त्यो पैसा कसरी कन्ट्रोल गर्ने भन्ने महिलालाई थाहा हुन्छ कि। अनि होइन, अनि अनि त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ महिलाले इकोनोमीमा पनि महिलाको पहुँच हुन्छ होइन, बच्चाले पनि एजुकेसन्स पाइरहेको हुन्छ, सहरका नयाँ कल्चर पनि उनीहरूले सिक्न पाइरहेको हुन्छन् होइन, नयाँ नयाँ स्किल्सहरू पनि उनीहरूले जान्न पाएको हुन्छ। सो यसले एउटा चेन रियाक्सन्स पनि ल्याउँछ है। It is the basis for development, prosperity, nation and state building भइहाल्यो। मेबी प्लान्ड अर अनप्लान्ड है, ल पोलिसी जुडिसियरीले गर्दा पनि हुन्छ, अनप्लान्ड बाई नेचुरल क्यालामिटिज फेमाइनले पनि कहिलेकाहीँ यो सोसियो कल्चरल ट्रान्सफर्मेसन्स पनि ल्याइरहेको चाहिँ हुन्छ। मलाई एउटा कुरा भन्नु छ साथीहरू, लले कसरी सोसियो कल्चरल ट्रान्सफर्मेसन्स ल्याउँछ? मलाई एउटा ल भन्नु त, जसले चाहिँ तपाईँलाई लाग्यो कि त्यसले सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याएको छ वा ल्याउन सक्छ भन्ने। एनिवन? मुलुकी ऐन, पर्फेक्ट है। मुलुकी ऐन पहिलाको 1910को मुलुकी ऐन, पछि 2020को मुलुकी ऐन, अहिलेको त National Penal Code. Okay, great. होइन, बाउ विवाहको कानुनले गर्दा marriage after 20 will give more opportunities for education to women specifically. Okay, marriage after 20 भन्नुभएको छ। ओके, त्यसले पनि ल्याएको छ। अरू? ल्यान्ड एक्ट, ग्रेट सुदीपजी, ल्यान्ड एक्ट है, पर्फेक्ट, ल्यान्ड एक्ट। अरू कुनै कानुन त्यस्तो एकदम हाइली सोसियो कल्चरल ट्रान्सफर्मेसन्स ल्याएको? Social Security Act, perfect perfect Kanchanji, Social Security Act हो, यसले पनि राम्रो ल्याएको छ। अरू? Civil Code, Local Government Operations Act, Untouchability Act, ल फन्डामेन्टल राइट्सहरूले। ओके, ल ठिक छ है, तपाईँहरू आउनुभयो, ल कुरा त्यो ल है त, त्यो चाहिँ भयो। So it's result from the interaction of number of factors, physical, biological and technological factors पनि हुनसक्छ है, त्यसले पनि टेक्नोलोजीहरू पनि आइरहेको हुन्छ होइन। So social conflict may cause socio cultural transformation. कहिलेकाहीँ एक लेभलको सोसल कन्फ्लिक्ट चाहिँ चाहिन्छ है होइन। सोसाइटी जब एकदमै केही पनि नहुने होइन, कन्फ्लिक्टै नहुने होइन, मिनिमम कन्फ्लिक्ट पनि नहुने भनेको बडा त्यो लेथार्जिक सोसाइटी हो, त्यो लेजी सोसाइटी हो, त्यो इनोभेसन्सतिर जाँदैन, त्यो रिसर्चतिर जाँदैन क्या। So sudden level of conflict चाहिँ सोसाइटीको डेभलपमेन्टका लागि पनि चाहिन्छ है, यो चाहिँ हो। सो अब theories of socio cultural transformation हेरौँ। इभोल्युसनरी थ्योरी होइन, सोसाइटी बिस्तारै इभल्भ हुँदै जान्छ होइन, पहिला हन्टिङ एज थियो, अहिले इन्डस्ट्रियलाइज सोसाइटी छ भन्ने कुरा हो। कन्फ्लिक्ट थ्योरी होइन, कन्फ्लिक्टले गर्दा तपाईँको चाहिँ सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याउँछ भन्ने, जस्तो फ्रान्समा फ्रेन्च रिभोल्युसन पश्चात होइन, फ्रान्समा जुन गणतन्त्र स्थापना भयो हो, त्यो पनि एउटा उस भयो, कन्फ्लिक्ट थ्योरी भयो। स्ट्रक्चरल फङ्सनालिजम है, सो यसले चाहिँ के भन्छ भन्दाखेरि society is a system of interrelated parts that works together, change happens when structure adapts to maintain stability होइन। The role of education evolving to include digital learning due to technological advancement होइन। सोसाइटीमा सबै कुरा बिस्तारै आफै हुन्छ, त्यस्तो केही इन्टरफेयरै गर्नु पर्दैन होइन। समाजमा दुईजना मान्छे झगडा गरे अरे होइन, अब त्यो समाजमा के हुन्छ, सेल्फ रेगुलेटिङ मेकानिजम आफै हुन्छन्। समाजमा मान्छे झगडा गर्छन् भने समाजका ठुला मान्छेहरू होइन, लब्ध प्रतिष्ठित व्यक्ति भन्छ नि, लब्ध प्रतिष्ठित व्यक्ति, तिनीहरू बसेर अब सल्भ गर्छन्।
होइन? सो केही पनि चाहिँदैन, सोसाइटी आफैमा सेल्फ रेगुलेटिङ मेकानिजम हो भनेर चाहिँ स्ट्रक्चरल फङ्सनालिजमले चाहिँ भन्छ। कल्चरल डिफ्युजन थ्योरी, अनि यसले चाहिँ society changes as they adapt cultural elements from other society through interaction and exchange भनेर भनेको छ। अहिले पछिल्लो समय होइन, हामीले पनि हेरौँ न, अरू सोसाइटीबाट कति धेरै कल्चरहरू ल्याएको छौँ होइन। त्यो सुसी खाने culture, the global popularity of sushi होइन, जापानिज डिस अहिले नेपालमा पनि कति फेमस छ होइन। त्यो कोरियन करेन्ट चाउचाउ के के खानुहुन्छ नि होइन, त्यो पनि तपाईँको खास ओरिजिनल्ली त्यो कोरियन हो है, अनि त्यो पछि अहिले त यता पनि आएको छ होइन। सो त्यो कुरा हो। चाउमिन होइन, pizza burger culture, okay, pizza burger culture है। त्यो तर कहिलेकाहीँ तपाईँको चाहिँ समस्या पनि हुने रहेछ है। लाफिङ रे आशिष श्रेष्ठजी होइन, लाफिङ, ओके। कहिलेकाहीँ समस्या पनि हुने रहेछ यो कल्चरल डिफ्युजन थ्योरीले गर्दा। अब कस्तो कुनै कुनै सोसाइटीमा बडा अचम्मको देखिन्छ, मैले पनि यसो सोसाइटीमा हेर्छु, अब्जर्भ गर्छु। अब मान्छेहरूले चाहिँ दुध बेचेर त्यो डेनमार्कको कार्ल्सबर्ग बियर चाहिँ पिउने रहेछन्, त्यो गलत हो क्या फेरि होइन। बियर कल्चर क्या, घरको लैने भैँसीको दुध बेच्ने र चाहिँ डेनमार्कको बियर खाने है, त्यो प्रचलन पनि छ, त्यो that's very bad है। मोडर्नाइजेसन्स थ्योरी होइन। सो सोसाइटल डेभलप, यसले के भन्छ, societal develops through technological and economic progress moving towards industrializations and democracy होइन। हरेक सोसाइटी चाहिँ मोडर्नाइजेसन्सतिरै जाने हो होइन। त्यो मोडर्नाइजेसन चाहिँ इकोनोमिक प्रोग्रेस र टेक्नोलोजिकल डेभलपमेन्टले सेभ गर्छ भन्ने कुरा होइन। साँच्चै नै इकोनोमिक प्रोग्रेसले जहिले पनि वेल्थ क्रिएसन्स गर्छ होइन। त्यो वेल्थ क्रिएसन्स भइसकेपछि सोसाइटीमा होइन, त्यो वेल्थको प्रपरली टेक्नोलोजीतिर च्यानलाइज भयो भने त्यसले ऱ्यापिड ग्रोथ चाहिँ ल्याउँछ। सो साउथ कोरिया पहिले एग्रिकल्चरल इकोनोमी थियो, अहिले टेक्नोलोजिकल पावर हाउस हो होइन, संसारकै टेक्नोलोजिकल पावर हाउस हो है। अमेरिकामा हेरौँ, सिलिकन भ्याली भन्ने छ, के हो अमेरिकाको सिलिकन भ्याली भन्न खोजेको के हो साथीहरू? अमेरिकाको सिलिकन भ्याली भनेको आउँछ है फर्स्ट पेपरमा, tech hub, okay, software city, tech company, okay. ल जान्नु भएको छ है त साथीहरू, पर्फेक्ट, गुड गुड गुड। मिनाजी, महादेव शाहजी, सुदीप चौधरीजी, अरू पनि पार्टिसिपेट गरौँ न, अरू को को हुनुहुन्छ यहाँ, अरू साथीहरू पनि है, एलिजाजी, अनुजी, अरुणजी, विवेक एउटै व्यक्ति हुनुहुँदो रहेछ होइन, विश्वासजी, छायास आइप्याड भन्नुभएको छ, नाम चेन्ज गर्नुलाई। ल अरू पनि पार्टिसिपेसन गर्नु है। सो यो भएर चाहिँ यो भयो। अब डिपेन्डेन्सी थ्योरी है। सो यसले के भन्छ, developing countries remain undeveloped due to exploitation by wealthier nation limiting their transformations भन्ने चाहिँ कुरा चाहिँ हो होइन। त्यो जबसम्म देश सेल्फ रिलायन्ट हुँदैन तबसम्म सोसियो कल्चरल ट्रान्सफर्मेसन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हो यसले चाहिँ होइन। अफ्रिकन नेसन्सको जुन एक्जाम्पल दिन सकिन्छ, जुन कोलोनियल एक्सप्लोइटेसन्सको बेला उनीहरूमा केही पनि डेभलपमेन्ट नभएको, तर पछिल्लो समय अफ्रिकाका केही देशहरू जब सेल्फ रिलायन्ट हुन थाले नि, केन्या, रुवान्डा, अहिले इकोनोमिक बुम चलिरहेछ त्यहाँ है, केन्यामा त इकोनोमिक बुम नै भएको छ है। So okay, world system theory. So world is divided into core, semi periphery and periphery nations where wealthier nation dominate and shape the global socio cultural transformation भनेको छ। साँच्चै हुन पनि हो है। वेल्दियर नेसनले चाहिँ तपाईँको चाहिँ जुन चाहिँ कोर नेसन्सहरू छ नि, तिनीहरूले चाहिँ अरू डेभलपिङ होइन, सेमी पेरिफेरी र पेरिफेरी नेसन होइन, एलडिसी जस्ता नेसन्सहरूलाई के गर्छन्, तपाईँको सोसियो कल्चरल ट्रान्सफर्मेसन ड्राइभ गरेर आउँछन्। तपाईँले आफैले यसो विचार गर्नु न होइन, यो वेस्टर्न मल्टिनेसनल एमएनसिजहरूले हेर्नु त ग्लोबल मार्केट्समा कस्तो डोमिनेट छ अमेरिकाको त्यो कोक, फेन्टा, स्प्राइटले होइन। अहिले हाम्रो ओकेजनमा दसैँमा के चाहिन्छ, ल व्यक्तिलाई चाहिँ मोही भएर हुँदैन अरे, लस्सी भएर हुँदैन अरे होइन, अमेरिकाको कोक चाहियो अरे, फेन्टा चाहियो अरे, स्प्राइट चाहियो अरे होइन, जब कि त्यो हेल्थको लागि पनि एकदमै तपाईँको त्यति राम्रो चाहिँ छैन है। सो त्यो कुरा चाहिँ हो। सिम्बोलिक इन्टरेक्सनिजम होइन, यसले के भन्छ, social transformations occur through interactions and the meanings peoples attach to symbols, behavior and institution. अनि जति पर्सन्स इन्टरेक्ट हुन्छ अनि त्यति नयाँ नयाँ कल्चरहरू उसले चाहिँ लर्न गर्न पाउँछ, एकस्टम्ड हुन्छ होइन, त्यसले गर्दा चाहिँ चेन्ज हुन्छ, सोसियो कल्चर ट्रान्सफर्मेसन्स हुन्छ भन्ने कुरा। अब साइक्लिकल थ्योरीले होइन, अब यो सोसाइटी भनेको जहिले पनि राइज हुन्छ पहिला होइन, सोसाइटी डिफ्रेन्ट साइकलमा जान्छ, राइज, पिक, डिक्लाइन the renewal, होइन, रादर देन त्यो लिनियर प्रोग्रेस, होइन। कहिले तपाईँको चाहिँ सोसियो कल्चर ट्रान्सफर्मेसन एक्सट्रिम हुन्छ, फेरि पछि चाहिँ फेरि मान्छे चाहिँ त्यो सोसियो कल्चर ट्रान्सफर्मेसन डिजेनेरेट हुँदै जान्छ, होइन, अनि फेरि तपाईँको राइज हुन्छ, पिक लिन्छ, फेरि डिक्लाइन हुन्छ। अनि यो त एउटा चाहिँ साइक्लिकल मोमेन्टमा हुन्छ है सोसल कल्चर ट्रान्सफर्मेसन्स। सधैँ सोसाइटी चाहिँ लिनियर प्रोग्रेसमा चाहिँ जाँदैन भन्ने कुरा चाहिँ गर्छ। सो पोस्ट मोडर्निजम थ्योरी, होइन। महादेव शाहले प्रस्पेरिटी, रेसेसन्स, डिप्रेसन्स, रिकभरी भन्नुभएको छ, पर्फेक्ट इक्जाम्पल है। सो पोस्ट मोडर्न थ्योरी हेरौँ है। अब पोस्ट मोडर्न थ्योरीले deconstructions of already constructed reality भन्ने हो कि जुन हामीले विश्वास गरेको छौँ त्यो त रियालिटी नै होइन, होइन, त्यो त सोसल कल्चर ट्रान्सफर्मेसनै होइन भन्छ कि उसले। हामीले जे हिजो चाहिँ विश्वास गरिरहेको थियो त्यो सोसल कल्चर ट्रान्सफर्मेसन होइन। केटाले केटीलाई बिहे गर्ने, होइन, एन्ड भाइस भर्सा, त्यो होइन, त्यो त नर्मल हो नि। पोस्ट मोडर्न थ्योरीले के भन्छ, सेम सेक्स म्यारेजलाई, होइन, एनिमल्स राइट्स पनि हुनुपर्ने हुन्छ भनेर भन्छ। हो, उसले चाहिँ जुन चाहिँ हामीले मानि आइराखेका कुराहरू छौँ नि, त्यसलाई चाहिँ डिकन्स्ट्रक्सन गर्नुपर्छ भनेर चाहिँ भन्छ, होइन। सो सोसल मिडिया हेरौँ, होइन। So rise of social media disrupting traditional news media authority structures, होइन। So actors of socio cultural transformations, होइन। अब सोसल कल्चर ट्रान्सफर्मेसन्सका केही एक्टरहरू हुन्छन्, एउटा क्रिटिकल मास र इन्डिभिजुअल है। साथीहरू, इन्डिभिजुअल मात्रै होइन है, र मास पनि होइन। त्यो अनकन्ट्रोल मोबले सोसल ट्रान्सफर्मेसन कहिले पनि ल्याउँदैन। त्यो अनियन्त्रित भिडले, मोब भन्छ, एमओबी, एमओबी, होइन। त्यहाँ त क्रिटिकल मास हुनुपर्छ अरे, हामीसँग त क्यारिस्मेटिक पर्सन्सहरू चाहिन्छ अरे, होइन। For example Mahatma Gandhi, Marx, Lenin, Mao, BP Koirala, होइन, शङ्करधर शाक्य, गौतम बुद्ध, त्यस्ता मानिसहरू चाहिन्छ भन्ने कुरा हो। अर्गन्स अफ the state, यो पनि एक्टर हो, एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरी सबैले हुन्छ, होइन। अनि रिलिजियस इन्स्टिट्युसन्सहरू, होइन, त्यो पनि एक्टर हुन्। मोरल भ्यालुज, ट्रेडिसन्स, कल्चर बिलिफ्सको यिनीहरूको इन्फ्लुएन्स हुन्छ, होइन। पहिला चाहिँ Catholic church in European medieval society, होइन, क्याथोलिक चर्च जुन युरोपियन मेडिभल सोसाइटी थियो त्यसले पनि सोसियो कल्चरल ट्रान्सफर्मेसनमा इन्हान्स, त्यो पनि त्यसले पनि ठुलो रोल प्ले गर्थ्यो, होइन। त्यो क्याथोलिक चर्चले जे भन्यो त्यही ल हुन्थ्यो। हुन यतिसम्म थियो कि साथीहरू, the church used to sell the heaven tickets, होइन। कोही मान्छे स्वर्गमा जाने हो कि होइन भनेर भन्दा पनि त्यो चर्चले हेभन टिकट सेल गर्ने अरे, मलाई अब सडन पैसा दिऊ, होइन, चर्चको त्यो फादरले भन्ने, होइन, फादर्सले, then you will go to heaven, heaven टिकट्सहरू sale गर्ने, त्यस्तो पनि थियो, होइन। त्यो चाहिँ नेगेटिभ भइहाल्यो, होइन। अब एजुकेसनल इन्स्टिट्युसन्स, होइन, नलेज, क्रिटिकल थिङ्किङ, कल्चरल एक्सपेन्सलाई स्पिड गर्छ, होइन। युनिभर्सिटीहरूको जेन्डर इक्वालिटी र डाइभर्सिटी करिकुलम पछिल्लो समय मिडिया एन्ड टेक्नोलोजीले सोसियो कल्चरल ट्रान्सफर्मेसनलाई इन्हान्स गरेको हुन्छ, हेर्नु त। त्यो ह्यासट्याग मिटु मुभमेन्ट्स हेरौँ, होइन, तिनीहरूले पनि गरिरहेको छ, होइन। Economic forces and corporations, Apple, Google जस्ता कुराहरूले पनि सोसियो कल्चरल ट्रान्सफर्मेसन्स ल्याइरहेको छ। अहिले त गुगल हेर न होइन, गुगल गर न भन्ने रहेछन् कि, होइन। गुगल आफैमा के भयो साथीहरू, एउटा नाउन भएन, यो त के भएछ, एडजेक्टिभ भइसकेछ, गुगल विशेषण भइसकेछ है। सो एप्पल हेर्नु त, अहिले एप्पलको कस्तो रिभोल्युसन ल्यायो त्यो आइपडले, होइन। ए भर्ब, ओके है, भर्ब, पर्फेक्ट है, भर्ब। सो ओभरअल चाहिँ त्यो चाहिँ देखिन्छ। Thank you श्रेयजी, it's verb है। ल, institutional, international organizations and NGOs, होइन, यसले पनि तपाईँको के ल्याएको छ भन्दा सोसियो कल्चर ट्रान्सफर्मेसन चाहिँ ल्याएको चाहिँ आयो छ। जस्तो, होइन, युनाइटेड नेसन्सले, होइन, सस्टेनेबल डेभलपमेन्टका कुराहरू ल्याएको छ, होइन। आर्टिस्ट एन्ड कल्चरल इन्फ्लुएन्सरहरूले पनि, राइटर्स, म्युजिसियन, फिल्म मेकर्स, होइन, उनीहरूले पनि सोसियो कल्चरल ट्रान्सफर्मेसन्समा इन्हान्स गरेको छ, होइन। हिपहप कल्चर, होइन, फेसन्स, ल्याङ्ग्वेजहरूको कुराहरू, साइन्टिफिक एन्ड टेक्नोलोजी इनोभेसन्सले AI on job markets and daily life, है। अब एआईले जब मार्केट्स र डेली लाइफलाई कसरी असर गर्छ भन्ने कुरा, होइन। अब पछिल्लो समय एआईले चाहिँ पुरै चाहिँ इकोनोमिक एक्सपल्सन ल्याउँछ भनेको छ, होइन, इकोनोमिक बुम क्रिएट गर्छ भनेको छ, होइन।
एकदम ठुलो भ्यालु क्रिएसन्स गर्छ, होइन, इकोनोमीमा धेरै हेल्प गर्छ भनेर भनेको अवस्था चाहिँ छ है। सो ओभरअल त्यो कुरा चाहिँ। So rationale, objectives and importance of socio cultural transformations। अब सोसियो कल्चरल ट्रान्सफर्मेसन्सको ऱ्यासनल, अब्जेक्टिभ, इम्पोर्टेन्स जे भएर आए पनि पुऱ्याइ लेख्ने हो। अब्जेक्टिभ्स आयो भने अगाडि टु थपिदिने, ऱ्यासनल आयो भने अगाडि टु थपिदिने, नत्र इम्पोर्टेन्स आयो भने टु चाहिँ नथपिदिने, होइन। भर्ब फाइभमा चाहिँ लेख्ने, होइन, ब्रिङ्स हुन्छ नि भर्ब फाइभ, होइन, भर्ब फाइभमा चाहिँ तपाईँको के गर्ने भन्दाखेरि चाहिँ लेख्ने। So bring social issues at limelight है। सो 10 year Maoist insurgency led ट्रान्सफर्मेसनले social इस्युजलाई लाइमलाइटमा ल्यायो, सेकुलारिजम, फेडरलिजम, इन्क्लुसन्स, आइडेन्टिटी कन्सियसनेस जस्ता कुराहरूलाई, होइन। सोसाइटीलाई इक्वालिटी, जस्टिस, इन्क्लुसिभिटीभित्र पनि तपाईँको चाहिँ ड्राइभ गर्यो by challenging outdated norms and practices, encourages the acceptations and celebrations of diverse cultures, promoting mutual respect and coexistence, होइन। सोसियल कल्चरल ट्रान्सफर्मेसन फ्रेस स्टार्टका लागि अपर्च्युनिटी पनि प्रोभाइड गर्छ, होइन। Social cultural transformation oppressive system, होइन, लाई डिसमेन्टल गर्छ, पिपललाई भोइस, चोइस, राइट्स र रिप्रेजेन्टेसन दिने काम पनि गर्छ, होइन। माइनोरिटी ग्रुप्स फ्रम यो जेन्डर माइनोरिटिज, होइन, सबैको तपाईँको के हुन्छ भन्दाखेरि मेन स्ट्रिम पोलिटिक्स र गभर्नेन्समा चाहिँ रिफ्लेक्ट चाहिँ हुन्छ। सो इनोभेसन्स, इन्टरप्रेन्योरसिप र इम्प्रुभ लेबर प्र्याक्टिसेसलाई पनि यसले ड्राइभ गर्छ सोसियो कल्चरल ट्रान्सफर्मेसनले। The rise of gig economy and remote work culture हेर्नु त, होइन, कस्तो राम्रो भएको छ अहिले चाहिँ, होइन। नयाँ टाइपको इकोनोमी जन्मेको छ नि अहिले, gig economy, remote work culture। के हो गिग इकोनोमी भने? के हो नि साथीहरू गिग इकोनोमी भनेको? ल भन्नु त। के हो गिग इकोनोमी भने? Freelance and remote work from home on computer, होइन, वर्क कल्चर, आउटसोर्सिङ, फ्रिलेन्स भन्नुभएको छ है। ओके, नो आइडिया भन्नुभएको छ वीर्य मुखियाजीले। पठाओ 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 भन्नुभएको छ एउटाले है। ल साथीहरू, गिग इकोनोमी भनेको के भन्दाखेरि सानो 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 कुराले पैसा कमाउने कि, जस्तो होइन, मैले फर इक्जाम्पल यो कुराहरू लेखेर एकजनालाई नोट बनाउन दिएँ, होइन, अब उहाँले टाइप गर्नुभयो मैले लेखेको कुरालाई, त्यो गिग इकोनोमी भयो, होइन। मैले मेरा केही डाटाहरू छ, मेरो केही इन्ट्री गरिदिनु भनेर मैले कसैलाई चाहिँ ल इन्ट्री गरे बापत म तपाईँलाई 1000 रुपिस दिन्छु भनेर भने, त्यो गिग इकोनोमी, सानो सानो इकोनोमिक्सहरू। रिमोट वर्क कल्चर भनेको त वर्क फ्रम होम है, हो त्यस्तो कल्चरहरू अहिले आएको चाहिँ छ है, हो त्यो है। फ्रिलेन्सिङको कुराहरू पनि हो है, गिग इकोनोमीमा फ्रिलेन्सिङ पनि पर्छ। सो अर्को, it redefines and develops the values, norms and traditions, socio-cultural transformation है। Development of marital rape and same-sex marriage। के हो म्यारिटल रेप भनेको? म्यारिटल रेप भनेको के हो? के हो म्यारिटल रेप भनेको भन्नु त? वैवाहिक, ओके, वैवाहिक बलात्कार भन्नुभएको छ। Without consent physical relationship with wife है, एसल्ट फ्रम पार्टनर्स है। पार्टनर भनेको त फेरि उस हो नि, यो कप उस हुनुपर्ने हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर हुँदैन यसमा है। यसमा तपाईँको ओभरअलै हस्बेन्ड वाइफ हुनुपर्ने हुन्छ, पार्टनर हुँदैन ल, हस्बेन्ड वाइफ मात्रै हुनुपर्छ, लाइफ पार्टनर हुन्छ त्यहाँ, not partner. ल ओके, यो म्यारिटल रेपको कन्सेप्ट पनि आएको छ हेर्नु त। पहिला कसैले सोच्न सकेको थियो म्यारिटल रेपको कुराहरू? अहिले आयो म्यारिटल रेपको, सेम सेक्स म्यारिजहरू होइन। सोसियो कल्चर ट्रान्सफर्मेसनले भ्यालुज, नर्म्स र ट्रेडिसनलाई रिडिफाइन गरिन्छ, डिस्क्रिमिनेसन्स, इनइक्वालिटी र बायसनेसलाई इन गर्छ। साउदी अरबको वुमन लेड रिभोल्युसन्स होइन, अहिले ड्राइभिङ लाइसेन्स छ साउदीमा होइन, फिमेललाई पनि गाडी चलाउनु दिन्छ। अनि अर्को चाहिँ साथीहरू होइन, develop the social and political leadership such as Mahathir Mohamad, Lee Kuan सोसियो कल्चरल ट्रान्सफर्मेसनले कहिलेकाहीँ चाहिँ राम्रो लिडरसिप पनि जन्माउँछ कि, होइन? सो होइन, महाथिर मोहम्मद मलेसियाको, ली क्वान सिङ्गापुरको, होइन? सो यसले सोसल रिफर्मलाई पनि ड्राइभ गर्छ, होइन? सोसल कल्चरल एनोमलिज, डाउरी, होइन, dowry death, sati and slavery जस्तो कुराहरूलाई पनि तपाईँको के गर्छ भन्दा चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ। सो मोडर्नाइजेसन र ऱ्यासनलाइजेसनलाई पनि इन्क्रिज गर्छ सोसाइटीमा र challenges individuals to questions traditional beliefs, practice, fostering a more informed and reflective society. Socio-cultural transformation चाहिँ एउटा इन्फर्म सोसाइटी पनि क्रिएट गर्छ, होइन? यसले चाहिँ ट्रेडिसनल बिलिफ र प्र्याक्टिसलाई क्वेसन गर्न पनि सिकाउँछ कि, च्यालेन्ज पनि गर्छ, होइन? जस्तो movements advocating for environmental justice, होइन? So impacts of socio cultural transformation हेरौँ है। Generally it is progressive and have positive impacts on socio cultural realm of society. अघि एउटा साथीले सोध्नु भएको थियो नि, जेनरली यो प्रोग्रेसिभ नै हुन्छ, होइन? प्रोग्रेसिभ पनि हुन्छ सोसाइटी सोसियो कल्चरल ट्रान्सफर्मेसन्स, तर कहिलेकाहीँ यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पनि ल्याइरहेको हुन्छ है। जेनरल रुल प्रोग्रेसिभ नै हो सोसियो कल्चरल ट्रान्सफर्मेसन, होइन? रूपान्तरण आफैमा कहिले पनि नेगेटिभ नकारात्मक रूपान्तरण नै हुँदैन, रूपान्तरण आफैमा शब्द पोजिटिभ हो। तर कहिलेकाहीँ सोसल कल्चरल ट्रान्सफर्मेसन हुने बेलामा केही तपाईँको नयाँ राम्रो कुराहरू सँगसँगै नराम्रो कुराहरू पनि आउँछन् क्या, हो त्यो भनेको नेगेटिभ इम्प्याक्ट हो क्या। सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याएको आफैमा नेगेटिभ इम्प्याक्ट ल्याउँदैन, उसले केही कुरा राम्रो ल्याउँदाखेरि त्यसका नराम्रो कुराहरू पनि सँगसँगै आएका हुन्छन् कि इमर्जेन्स हुन्छ, हो त्यो चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ हो। त्यो पर्सपेक्टिभबाट चाहिँ तपाईँले सोध्नुपर्छ है। प्रचण्ड एन्ड his generations लिडर्सलाई इक्जाम्पल्सको रूपमा लेख्न मिल्छ भन्नुभएको छ। अब पोलिटिकल कुरा नलेखिदिनु ल। पोजिटिभ इम्प्याक्ट रिफर इम्पोर्टेन्स, होइन? माथिकै यो कुराहरूलाई चाहिँ यसलाई लेख्यो हुन्छ, होइन? Impact of social culture transfer माथिकै इम्पोर्टेन्ट कुराहरूलाई लेखिदिने है। अनि नेगेटिभ इम्प्याक्टमा इन्डिभिजुअलिजम ल्याउँछ यसले। अहिले हेर्नु त व्यक्ति कति सेल्फ सेन्टर छ, होइन? जेमा पनि आफ्नो फाइदा हेर्छ। पहिला त त्यस्तो थिएन नि, होइन? पहिला सोसाइटीमा के थियो, होइन? सबै तपाईँको चाहिँ के थियो भन्दाखेरि चाहिँ कसरी, होइन, कलेक्टिभ इन्ट्रेस्टलाई नै हेरिन्थ्यो। अहिले होइन इन्डिभिजुअलिजम छ कि एक्सेसिभ आफू आफू केन्द्रित छ कि सबै मान्छेहरू। Westernizations, cultural erosion, social fragmentations, होइन, कल्चरल होमोजेनाइजेसन्स, यो पनि तपाईँहरूको चाहिँ हुन्छ है। ल हेर्नु, यो तपाईँको ट्रान्सफर्मेसन्स can depend, होइन, divides between group that resist change and those that embrace it, leading to social conflict, होइन, generation clash over issue like gender roles or marriage traditions है। यसमा हेर्नु सोसल फ्रेगमेन्टेसन्स भनेको के हो, अनि कल्चरल होमोजेनाइजेसन्स, होइन, ग्लोबलाइजेसन्स जस्तो can lead to the dominance of single culture, reducing diversity and uniqueness, होइन, spread of western fast food replacing local cuisines worldwide, होइन, त्यो देखिन्छ नि त। सबै मेजर भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ सोसियो कल्चरल ट्रान्सफर्मेसन्स भनेको वेस्टर्नाइजेसन्स होइन क्या, सबै एक्सट्रिम वेस्टर्नाइजेसन्स भन्ने नै होइन, होइन, यो कुरा बुझ्नु पर्यो। सबै केही केही वेस्टर्नाइजेसन्स पनि हुन्छन्, राम्रो कुराहरूको वेस्टर्नाइजेसन्स पनि हो, नराम्रो कुराहरूको चाहिँ फेरि होइन, होइन, यो कुराहरू। Social cultural shift towards consumerism and industrialization, अहिले हेर्नु त पछिल्लो समय कस्तो सिफ्ट भइरहेछ है। कम्युनिटी सेन्टर थियो है पहिला, ओके, होइन, collective interest center, community center, होइन, okay. Socio cultural shift towards consumerism and industrialization. अब पहिला कस्तो थियो, होइन, तपाईँको मान्छेलाई जति चाहियो त्यति प्रोडक्सन हुन्थ्यो। अहिले पुरै एक्सट्रिम कन्ज्युमरिजम छ, क्रोनिक कन्ज्युमरिजम। व्यक्तिलाई अहिले आइफोन 10 मात्रै भएर हुँदैन अरे, 11 आउने बेला 11 चाहियो, 12 आउने बेला 12 चाहियो, 13 आउने बेला 13 चाहियो, होइन, हो त्यस्तो चाहिँ चाहियो। सो पुरै त्यो कन्ज्युमरिजम के, जे पनि किन्नेसँग मात्रै लिङ्कअप भएको छ। साइकोलोजिकल स्ट्रेस सोसियो कल्चरल ट्रान्सफर्मेसन्सको कहिलेकाहीँ बाई प्रोडक्ट, होइन, ऱ्यापिड चेन्ज हुने बेलामा चाहिँ मान्छेलाई चाहिँ एन्जाइटी हुन्छ नि, के हुने होला फ्युचर, होइन, त्यो अनसर्टिनिटी चाहिँ हुन्छ। प्याक्स अमेरिकाना कल्चर के हो? प्याक्स अमेरिकाना कल्चर भनेको भन्नु त सोसियो कल्चरल ट्रान्सफर्मेसनको एउटा नेगेटिभ इम्प्याक्ट, होइन, यसको रेसिडुअल इम्प्याक्ट भनौँ न, होइन, यसको बाई प्रोडक्ट चाहिँ के हो भन्दा प्याक्स अमेरिकाना कल्चर हो अरे। यो प्याक्स अमेरिकाना कल्चर भनेको के हो? हो केशव खतिवड़ाजी, अमेरिकन कल्चर is great भन्ने खाले, युएस डलर मात्रै युज होइन, अमेरिकन ड्रिम अलिअलि अलिअलि आयो है कुरा। Everything American is good, Pax Americana culture भनेको एभ्रिथिङ अमेरिकन is good भन्ने क्या। हामीलाई पनि होइन, यसो यो साथीहरूलाई कहिलेकाहीँ होइन, अब यसो सामान के के आउँछ होइन, बाहिरबाट आयो भने होइन, कहाँ यो त अमेरिकाबाट आएको, यो त खतरा हो भन्ने हुन्छ, त्यो त्यसै चलन क्या हुन्छ नि त, त्यो पिपुलकोहरूको केही मान्छेहरूको सो धेरैको हुन्छ। पोस्ट मोडर्निजम एटिट्युड आएको छ होइन, लङ र डिप रुटेड ट्रेडिसनलाई पनि मान्छेले क्वेसन सोध्न थालिसक्यो कि होइन, हिप्पिज कल्चर रे होइन, कहाँ हो नि अब त एकै ठाउँमा बसेर परिवारसँग बसेर कहाँ हुन्छ होइन, यो संसारै यस्तै हो, यो त घुम्नुपर्छ होइन, परिवार केही पनि हुँदैन, हिप्पिज कल्चरहरू है, त्यो लङ र डिप रुटेड ट्रेडिसनलाई नै क्वेसन गर्ने कि। Rise of chronic and distorted capitalism, neglect towards elderly, सबै अहिले चाहिँ के छ, पैसा कमाउन थाल्ने होइन, पैसा कमाउन लाग्ने, पुरै सोसाइटी चाहिँ तपाईँको मनी माइन्डेड होइन, पुरै मनी माइन्डेड, त्यसले गर्दा एल्डरलीलाई चाहिँ नेग्लेक्ट हुनुभयो, ट्रेडिसनल लिभलीहुडको डिस्रप्सन्स भइसक्यो अहिले होइन। हो, यो कुरा चाहिँ हो। सो नेगेटिभ सोसियो इम्प्याक्ट आयो भने सोसियो कल्चर ट्रान्सफर्मेसनको होइन, impact of socio culture transformation भनेर आयो भने यो स्टेटमेन्ट लेख्ने, यो प्रोग्रेसिभ नै हुन्छ समाज जेनरली भन्ने होइन, त्यहाँपछि चाहिँ केही नेगेटिभ इम्प्याक्ट्सहरू बाई प्रोडक्टको रूपमा आउँछन् भनेर चाहिँ भन्ने है। अमेरिकन हेजियोमोनी भन्नुभएको छ सुदीप चौधरी, ग्रेट। ओके, राम रुपेशजीले एकदम राम्रो भन्नुभयो है, sidelined Ayurveda as unscientific while glorifying allopathy. एकदम राम्रो है। है एलोपेथीलाई चाहिँ ग्लोरिफाई गर्ने अनि तपाईँको आयुर्वेदलाई चाहिँ अनसाइन्टिफिक भनेर चाहिँ त्यो नेगेटिभ पर्सेप्सन्स बिल्डअप गराउने, त्यो पनि तपाईँको चाहिँ देखिन्छ। Society is moving towards capitalist. Okay, so factors affecting socio cultural transformations होइन, कजेस अफ सोसियो कल्चरल transformation जे भने पनि उस्तै एन्सर हो है। जे कहिलेकाहीँ फ्याक्टर्स भनेर पनि सोध्न सक्छ, कहिलेकाहीँ कजेस भनेर पनि सोध्न सक्छ। पोलिटिकल फ्याक्टर्स हेरौँ, रिभोल्युसन्स एन्ड आर्म कन्फ्लिक्टहरू, माओवादी द्वन्द्वकालले होइन ठुलो नेपाली सोसाइटीमा ठुलो सामाजिक सांस्कृतिक रूपान्तरण ल्यायो त होइन। पोलिटिकल कन्सेसन एग्रिमेन्ट प्याक्टहरूले, सफ्ट इमिग्रेसन पोलिसीले पनि तपाईँको सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याउँछ। अमेरिकामा अहिले डोनाल्ड ट्रम्पले भनेर हुन्छ, तपाईँको हार्ड इमिग्रेसन पोलिसी बनाएर हुन्छ होइन। अमेरिका डेभलप भएकै कारणै सफ्ट इमिग्रेसन पोलिसी हो। अमेरिकाले चाहिँ जुन अन्य कल्चरलाई welcome गर्न सिक्यो नि हो, त्यसले अमेरिकामा ठुलो सोसियो कल्चर ट्रान्सफर्मेसन ल्यायो। अमेरिकाको इतिहासै तपाईँको चाहिँ के हो भन्दा होइन, इन्टरेक्सन्सको त्यो डाइभर्सिटीको डिभिडेन्ड खाइरहेको क्या अमेरिकाले। तर अहिले अब ट्रम्पहरू आएर होइन अहिले फेरि अलिक फरक भएको छ। Economic factor, liberalizations, privatizations, foreign employment, पुरै तपाईँको चाहिँ सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याइरहेको छ। अघि पनि मैले भने फरेन इम्प्लोइमेन्टले कसरी ल्याएको छ भन्ने कुरा हो होइन। जेनरली 3Mले चाहिँ तपाईँको नेपालमा सोसल कल्चरल ट्रान्सफर्मेसन ल्याएको छ अरे कि 3Mले। एउटा चाहिँ होइन चैतन्य मिश्र भन्ने फेमस सोसियोलोजिस्ट हुनुहुन्छ नेपालको, चैतन्य मिश्र भन्ने कतै लेख्दा पनि हुन्छ। नेपालमा 3वटा एमले सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याएको छ। एउटा एम भनेको मिडल इस्ट जाने कल्चर, मिडल इस्ट भनेको फरेन इम्प्लोइमेन्ट। एउटा एम भनेको मोबाइल है, एउटा एम भनेको चाहिँ मोबाइल र अर्को एम भनेको के हो? Motor bike. Motor bike भन्न खोजेको कनेक्टिभिटी क्या होइन, त्यो डिस्टेन्स रिडक्सन्स गरेको छ भेहिकल्सले भन्न खोजेको है। 3Mले अरे नेपालमा चाहिँ तपाईँको सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याइरहेको एज पर the चैतन्य मिश्र होइन, सेन्ट्रल डिपार्टमेन्ट अफ सोसियोलोजीको चाहिँ यो विभागीय प्रमुख पनि हुनुहुन्छ है। त्यस्तो एन्सरमा कतै कतै हाल्न मिल्छ। लिगल फ्याक्टर्स, कन्स्टिट्युसन्स है, मोबाइल पनि हो है, मोबाइल पनि भनिन्छ है, मोबाइल पनि हो है, मोबाइल पनि हो। कसैले म त्यो मिडल इस्टसँगै जोडिन्छ ल, मिडल इस्ट एन्ड मोबाइल है। त्यो मिडल इस्टबाट जाने कल्चरबाट नै मोबाइल ल्याउने, मोबाइल अलिकति धेरै ल्याउने भएको हुनाले होइन, उनीहरूले बोकेर ल्याउने, घर परिवारलाई दिने भन्ने कुरा। एक्ज्याक्टली कसले भन्नुभएको मोबाइल भनेर? एक्ज्याक्टली यो मोबाइल पनि हो है वीरे मुखियाजी। ल, 3M perfect विश्लेषण सर भन्नुभएको छ है, चैतन्य मिश्रले गर्नुभएको है। महादेव साजीले कम्युटेसन्स, कम्युनिकेसन्स एन्ड रेमिट्यान्स भन्नुभएको छ। ओके, ल लिगल फ्याक्टरले हेरौँ, प्रमुलेसन्स अफ कन्स्टिट्युसन, ल रेगुलेसन्स, पोलिसी, यिनीहरूले पनि तपाईँको सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याउँछ अरे। बिर्ता एभोल्युसन बायोलोजिकल फ्याक्टरले कहिलेकाहीँ यो शरीरमा हुने स्लो जेनेटिक मोडिफिकेसन्सले पनि बिहेभियरल चेन्ज हुन्छ क्या, होइन? अनि जेनेटिक मोडिफिकेसन बिस्तारै भइरहेको हुन्छ, त्यसले पनि सोसियो कल्चर ट्रान्सफर्मेसन ल्याउँछ बायोलोजिकल रुल्सले, होइन? स्लो जेनेटिक मोडिफिकेसन्सले हाम्रो शरीरमा चलिरहेको हुन्छ मोडिफिकेसन्स, होइन? नेचर अनुसार हामी सर्भाइभ हुनको लागि जेनेटिक मोडिफाई भइरहेको हुन्छ, होइन? सर्भाइभल अफ फिटेस्ट भन्छन्, नेचुरल सिलेक्सन्स भन्छन्, होइन? चार्ल्स डार्विनको थ्योरी। अनि टेक्नोलोजिकल फ्याक्टर्सले पनि तपाईँको सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याएको छ, होइन त? आइसिटीको रिभोल्युसनले गर्दा अहिले त दसैँमा टिका स्काइपको कलबाट, होइन, भाइबरको कलबाट, वाट्सएपको कलबाट टिका लगाइदिने राम्रै हो, होइन? Demographic factors such as population, sex ratio, birth ratio, माइग्रेसनले पनि तपाईँको सोसियो कल्चर ट्रान्सफर्मेसन आइरहेको छ। सोसल फ्याक्टर, होइन, सोसल मुभमेन्ट्स र एक्टिभिजमले गर्दा पनि, होइन, सिभिल राइट्स मुभमेन्ट युएसको। यस, यो मिडल इस्ट, यस हो, ठिक छ है सेठजी, ल ठिक हो सेठजी, ओके, यसरी बनाउन सकिन्छ। उहाँले यो जोड्नु भएको छ, यो मोबाइललाई पनि जोड्नु भएको छ है, Mobile, motorbike, Middle East, mobile पनि जोडिएर आउँछ त्यहाँ है। ल, Demographic factor such as population, sex ratio, birth ratio and migrations, होइन, सोसल मुभमेन्ट्सहरू हामीले हेरिसक्यो। इन्भाइरोमेन्ट फ्याक्टरले पनि सोसियो कल्चर ट्रान्सफर्मेसन ल्याउँदो रहेछ, अर्थक्वेक, फ्लड एन्ड ल्यान्डस्लाइडहरूले, अनि क्लाइमेट एन्ड जियोग्राफीले, आइडियलिस्टिक फ्याक्टरले पनि सोसियो कल्चरल ट्रान्सफर्मेसन ल्याउनुपर्छ। वेबरको, होइन, आइडियलिस्टिक फ्याक्टरलाई म्याक्स वेबरले essence, values and beliefs have decisive impact on shaping social change भनेर भन्नुभएको छ। नेसनलिजम, होइन, कहिलेकाहीँ उग्र राष्ट्रवादले, अल्ट्रा नेसनलिजमले पनि पुरै सोसियो कल्चरल ट्रान्सफर्मेसन पनि ल्याइरहेको हुन्छ, होइन, नेसनलिजमले पनि। Marxism, capitalism, freedom and self determinations, यस्ता पोलिटिकल कनोटेसन्सका कुराहरूले पनि सोसियो कल्चरल ट्रान्सफर्मेसन चाहिँ ल्याइरहेको हुन्छ। अरू charismatic leaders such as Mao, Modi, Gandhi, Mandela, urbanization and industrialization, ethics and morality, होइन, एजुकेसन्स, मिडियाहरू। सो ओभरअल यो कुरा एक्जाममा क्वेसन्स आएको छ। ल, factors affecting socio cultural transformations वा कजेस जे भने पनि यति चाहिँ लेख्नु पर्यो, यति चाहिँ लेख्न सकिन्छ है, केही एक्जाम्पल दिएर है, केही एक्जाम्पल दिएर। एलजिबिटिक्यू भन्नुभएको छ, होइन, यस्तो छ, कसैले चाहिँ एलजिबिटिक्यू पनि भन्छ नि, कसैले चाहिँ एलजिबिटिआइक्यू प्लस पनि भन्छन्, कसैले एलजिबिटिआइक्यू प्लस प्लस भनेर भन्छन्, होइन। त्यो पछिल्लो समय डेभलपमेन्ट भएको। सो हजुरले चाहिँ यसमा कसरी लेख्नु मन लाग्छ त्यो लेख्दा चाहिँ हुन्छ है। है, जेनरल्ली एलजिबिटिक्युआइए प्लस लेख्दा बेस्ट है, प्लस प्लस नलेखी प्लस प्लस पछिल्लो आएको होइन, अलिकति फरक छ त्यसमा। सो एलजिबिटिक्युआइए प्लस गर्दा बेटर हुन्छ है, एलजिबिटिक्युआइए प्लस है, क्युआइए प्लस है। यो यहाँ मेरो स्पेलिङ मिस्टेक भएर है। ल, यो एलजिबिटिक्यू पनि हुन्छ, एलजिबिटिक्यू अलिकति अलिकति उसो है। सागर विक्रम अर्यालजी थर्ड जेन्डर भन्न खोजे हो। ल, areas and dimensions of social transformations. अब यसको एउटा सोसल प्रोसेस यसको एरिया हो है, changes in how society functions and evolve over times है। अब पछिल्लो समय अर्बनाइजेसन्स होइन, रुरल एरियाज पनि तपाईँको सेमी अर्बन एरियाजमा टर्न भएको, सिटीमा टर्न भएको, सोसल रिलेसनसिप्स होइन। अहिले त अचम्म रहेछ त यो टिन्डर, बम्बल होइन, थाहा छ नि यो सबै यो डेटिङ एप्सहरूको होइन, पुरै त्यस्तो पनि आइसकेको छ होइन। Rise of online friendship through social media होइन, कतिको चाहिँ यो सामाजिक सञ्जालले नि ल है बिहे गरेको हाम्रो त त्यहाँबाट भेट भएको भन्छन्। अब अहिले चाहिँ त्यो लमी चाहिन्छ चाहिँदैन। अनि अहिले त्यो मात्रै होइन, होइन। पहिला चाहिँ नातागोताले चाहिँ विवाहको कुरा सुरु गर्थे होइन, एरेन्ज म्यारिजमा। अहिले चाहिँ त्यो म्यारिज.कम कि के भन्ने रहेछ होइन। सो त्यो चाहिँ हो विवाह.कम, ओके, विवाह.कम होइन। सो त्यस्तो चाहिँ छ होइन। सो ओभरअल चाहिँ सोसल रिलेसनसिपलाई पनि चेन्ज गरेको छ है। साथी.कम भनेर यो लिङ्कै सेयर गर्नु पर्दैन हजुर, आशिष श्रेष्ठजी एन्ड महादेवजी, लिङ्कै त सेयर गर्नुभयो। ल okay, social patterns, changes in recurring behaviors र ट्रेन्ड्स विदिन सोसाइटी अनि फ्यामिली स्ट्रक्चर चेन्ज हुने, सिङ्गल प्यारेन्ट हाउस होल्ड है। अब पछिल्लो समय होइन, अब यो कपाल, यो स्पेसली हस्बेन्ड एन्ड वाइफहरूले पनि स्पेसली एउटा मात्रै बच्चा है जन्माउने त्यो देखिन्छ नि त ट्रेन्ड है। पहिला चाहिँ ओहो है आशीर्वाद दिने बेलामा सन्तानले डाँडा काँडा ढाकोस् भन्ने थियो होइन। अहिले चाहिँ त्यस्तो आशीर्वाद अलिकति दिइन्न होइन। पहिला चाहिँ सन्तानले नै डाँडा काँडा ढाकोस् भनेर चाहिँ आशीर्वाद दिन्थ्यो हेर्नु साथीहरू है। सो अहिले चाहिँ मोर तपाईँको चाहिँ एउटा छोरा वा छोरी होइन, त्यसैमा चित्त बुझाउने होइन, त्यो देखिन्छ नि त। क्वालिटी लाइफमा छ कि अहिले सोसियो कल्चरल ट्रान्सफर्मेसन, इभन त सोसल प्याटर्न्समा, सोसल इन्टरेक्सन्स होइन। अब पहिला अब इन पर्सनै भेट हुने भन्ने थियो, अहिले कोभिड-19 पछि होइन स्पेसल्ली के भएको छ होइन, स्पेसल्ली चाहिँ न्यू रियालिटीमा हामी गएको छौँ होइन। फेस टु फेस इन्टरेक्सन्स भन्दा पनि तपाईँको चाहिँ डिजिटल इन्टरेक्सन्स, अहिले मैले जुन पढाइरहेको छु तपाईँलाई यो जुम होइन, यो जुमबाट है। सोसल अर्गनाइजेसन्समा पनि चेन्ज भइरहेछ होइन। यो decentralize organizations replacing hierarchical corporate structure भन्ने छ होइन। Social values and norm shifts in what a society considers important and acceptable है, त्यो पनि देखिन्छ। अनि अब यो सेम सेक्स म्यारेज धेरै देशमा रिकगनाइज भइसकेको अवस्था होइन। सोसल इन्टरप्रेन्योरसिप होइन, माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू डेभलपमेन्ट भइरहेको छ। सोसल हाइरार्की है, त्यसमा पनि चेन्ज भइरहेछ। सोसल बिहेभियर, पहिला कस्तो बिहेभियर थियो सो होइन, अहिले सोसाइटीको दृष्टिकोण कस्तो चेन्ज भएको छ। पहिला त्यो मेन्टल हेल्थ भन्ने हुन्थ्यो नि साथीहरू, त्यो मेन्टल हेल्थलाई डिजिजै होइन जस्तो पागल भयो यो त भन्ने हुन्थ्यो हेर्नु त सोसल पर्सेप्सन्स। अहिले चाहिँ होइन हिज मेन्टल्ली इल होइन, अर्थात् तपाईँको चाहिँ होइन मेन्टल्ली इल पनि डिजिज हो होइन, he or she needs a proper treatment भन्ने आएको छ। कति धेरै मेन्टल हेल्थलाई कति धेरै प्रायोरिटी दिएको छ अहिले है। सोसल प्रायोरिटी होइन, क्लाइमेट, अब हिजो सोसल प्रायोरिटी भनेको गाँस बास कपास मात्रै कसरी जोहो गर्ने भन्ने थियो संसारको नै जनताहरूलाई। अहिले त क्लाइमेट चेन्ज, इन्भाइरोमेन्ट जस्टिस होइन, त्यो एआईको र त्यो एआईलाई कसरी सबैकोमा पहुँच पुर्याउने, इक्विटेबल एक्सेस कसरी गराउने होइन, त्यो डिजिटल इन्क्लुसन्सलाई कसरी बढाउने, त्यो डिजिटल डिभाइडलाई कसरी घटाउने, त्यतातिर छ सिफ्ट। सोसल क्यापेसिटी होइन, सोसाइटीको क्यापेसिटी पनि इम्प्रुभ गर्ने, इकोनोमिक डाइमेन्सन चेन्ज भएको छ, गिग इकोनोमी आएको छ, ओरेन्ज इकोनोमीका कन्सेप्टहरू आएका छन् अहिले। एजुकेसनल डाइमेन्सन्स हेरौँ त, अनलाइन लर्निङ प्लेटफर्महरू छ अहिले। कसैले कसैलाई शिक्षाको रोक्छ, शिक्षामा रोक्ने भन्ने पनि छैन। अहिले युट्युब छ हेर्नु साथीहरू, होइन युट्युबबाट तपाईँहरू पढ्न पनि सकिन्छ होइन। सो ओभरअल त्यो पर्सपेक्टिभ छ। मोरल डाइमेन्सन्स होइन, अब पछिल्लो समय एनिमल्स राइट्सको होइन, भेगानिजमको कन्सेप्ट्सहरू चाहिँ आएको अवस्था पनि छ होइन। सो अहिले त भेजिटेरियन होइन अरे मान्छेहरू, भेगन्स हुने रहेछन्। के हो भेगन्स भने हेर्नु त सोसियो कल्चरल ट्रान्सफर्मेसन्स। अब भेजिटेरियन, अस्तिसम्म त भेजिटेरियन भन्थ्यो, अहिले त भेगन्स भन्न थालेछन्। के हो भेगन्स भने ल भन्नु त होइन, के हो भेगन्स भनेको? एग मिल्क नि नखाने भन्नु आएको छ, pure plant based, okay, animal product नखाने है, प्लान्ट मात्र खाने, झारपात खाने भन्नु झारपात खाने भन्नु आएको छ है। ल, source of socio cultural transformation, एउटा डिस्कभरी होइन, सोर्स अफ कल्चरल चेन्ज है, कल्चरल चेन्ज भनौँ न। So new knowledge or recognitions of existing elements in nature or society leads to cultural shift भन्ने नयाँ केही नलेजहरू आयो भने, डिस्कभरी अफ फायर, त्यसले पुरै हाम्रो सोसाइटीमा पुरै कल्चरल चेन्जै भएको, ह्युमन सर्भाइभल टेक्निक्सलाई चेन्ज गरेको। इन्भेन्सन्स, केही नयाँ कुरा इन्भेन्ट गरियो भने पनि, इन्टरनेटको इन्भेन्सनले हेर्नु त पुरै दुनियाँ अहिले कसरी रिभोल्युसनलाइज भइसकेको छ। एआई होइन, एआईले होइन पुरै अब चाहिँ एआई ड्रिभन जिडिपी ग्रोथ होइन, तपाईँको एआई ड्रिभन इकोनोमिक ग्रोथ, एआईले इकोनोमिक बुम ल्याउँछ भनेर भनिएको छ है। त्यो पर्सपेक्टिभ चाहिँ छ। Diffusion, the spread of cultural elements from one society to another through interaction and action. Yoga, meditations, Vipassana कति पपुलर भएको छ। नेपालको हो नि त योगा, मेडिटेसन, विपासना भनेको त नेपालको ओरिजिनल क्रिएसन्स हो। अहिले हेर्नु त कस्तो एक्सट्रिम पपुलारिटी भएको छ नि, होइन, अर्को कल्चरमा पनि गएको छ। अनि त्यो पनि एउटा कल्चरल चेन्जको सोच हो। एकल्चरेसन्स, होइन, अब इमिग्रेन्ट्स, होइन, इमिग्रेन्ट्स कुनै पनि देशमा गयो, नयाँ देशमा गयो, उसले चाहिँ लोकल फेसनमा पुरै एडप्ट भयो, त्यहाँको चाहिँ माइनोरिटी मेजोरिटी कल्चरले उसलाई इन्भल्भ गरिहाल्छ, होइन। So immigrants adapting local fashions and language but keeping their traditions है। एसिमिलेसन्स, अनि एकअर्कासँग इन्टिग्रेट हुने, दुवैले आफ्नो नयाँ दुवै कल्चर इन्टिग्रेट गरेर नयाँ कल्चर बन्ने है। यो पनि के हो भन्दाखेरि चाहिँ जेनरली उसो। तर पछिल्लो समय एसिमिलेसन्समा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ यो ओरिजिनल आइडेन्टिटी लस भएर नयाँ टाइपकै आइडेन्टिटी सिर्जना हुने, अनि मिक्सअप गरेर भन्ने कुरा चाहिँ छ। यो कहिलेकाहीँ यो सोर्सेस अफ कल्चरल चेन्जमा यो आउन सक्छ है। यसो हेर्नु पऱ्यो कन्सेप्ट हो। यिनीहरूको सोर्स के हो भन्दाखेरि चाहिँ डिस्कभरी, केही नयाँ कुरा डिस्कभर भयो भने, केही नयाँ कुरा इन्भेन्ट भयो भने, डिफ्युजन भयो भने, कल्चर स्प्रेड भयो भने अर्को सोसाइटीमा, एकल्चरेसन्स भयो भने, इन्गल्फ भइदियो अरे पुरै एउटा लोकल एउटा पार्टिकुलर कल्चरलाई। एसिमिलेसन्स भनेको दुईवटा कल्चर मिलेर नयाँ नयाँ चाहिँ तपाईँको कल्चर बन्ने, होइन, ओरिजिनल आइडेन्टिटी लस गरेर भन्ने। अब यो क्वेसन आएको छ, what are the socio cultural transformations happening right now in Nepal भनेर क्वेसन आयो साथीहरू 5 नम्बरमा। अब यो क्वेसन्स आएकै क्वेसन्स हो, त्यही भएर अब हामीले हेर्छौँ। मेरो क्लासमा है, नयाँ पुरानो स्टुडेन्टलाई त थाहा छ, मेरो क्लासमा जेनरली मेरो एप्रोच के हो भन्दा पहिला आएको क्वेसन्स पनि हामीले सबै डिल गर्छौँ, आउन सक्ने क्वेसन्स पनि सबै डिल गर्छौँ। आफूभन्दा एक तह तल होइन नासुमा आएको क्वेसन्स पनि सम्बन्धित टपिकको डिल गर्छौँ र आफूभन्दा माथि एक तह उपसचिव होइन त्यो आएको क्वेसन्स पनि हामीले चाहिँ डिल गर्छौँ। कहिलेकाहीँ यही टपिकहरू छन् उपसचिवमा, कहिलेकाहीँ यस्तै यस्तै क्वेसन्सहरू आइरहेको कि अब अलिकति कन्फ्युजन दिउँ भने उपसचिवको सिलेबसबाट झ्याप्प एक दुईवटा क्वेसन्स बनाइदिनु हुन्छ होइन। त्यो बनाउने ट्रेन्ड पनि त्यही छ, एक दुईवटा चाहिँ चिप्लाउने क्वेसनै हुन्छन्। र पछिल्लो समय साथीहरू क्वेसनको ट्रेन्ड हेर्नुभयो अस्ति, एनालाइज मात्रै आएको छ, हेर्नु, एनालाइज विथ एक्जाम्पल अरे भनेपछि एक्जाम्पललाई एकदमै विशेष ध्यान दिने। कस्ता एक्जाम्पल देख्ने, संसारमा नयाँ नयाँ डेभलप भएका एक्जाम्पलहरू के, एआई जस्ता कुराहरूका एक्जाम्पल यसो हालिदिने होइन, कल्चरल चेन्जहरूमा पनि यसो कता कता मिक्सअप गर्न सकिन्छ त्यस्ता नयाँ कुराहरू के त्यो चाहिँ हालिदिने। इन्डस्ट्रियल रिभोल्युसन्स 4.0 हुन्छ नि, त्यस्तो नयाँ कुराहरू होइन, त्यो कुराहरू चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। So what are the socio cultural transformations happening right down in Nepal भन्दा चेन्ज इन फ्यामिली प्याटर्न होइन, जोइन्ट फ्यामिलीबाट न्युक्लियर फ्यामिली होइन, urbanization, rural to urban migrations भइरहेको छ, recognition of marital rape and right to abortion, right to अबर्सनलाई पनि रिकगनाइज भएको छ, लिमिटेड राइट टु अबर्सन छ, post COVID change to faceless, paperless and digital interactions in some area होइन, फेसलेस, पेपरलेस र डिजिटल इन्टरेक्सन्स भइरहेको छ। कमलरी, कमैया एन्ड हलिया कस्टमलाई पुरै आउटल गर्यो होइन, कमैया कमलरीहरूलाई होइन, उनीहरूको त्यो त्यस्तो टाइपको कस्टमलाई। फेसलेस भन्न खोजेको के हो भन्नुभएको छ, के हो फेसलेस भनेको? अब सरकारी कार्यालय जानै नपर्ने के सेजजी, केही सेवाहरू तपाईँको त्यही अनलाइनबाटै एक क्लिकमै उपलब्ध हुने। अब त्यो प्यान नम्बर बनाउनलाई होइन आन्तरिक राजस्व कार्यालय धाउनुपर्छ? पर्दैन, नागरिक एपमै त्यो के भयो, त्यो टेलर्ड भयो। Police report, perfect Ashish Shresthaji, police report है होइन। अब यसो एक क्लिक गर्यो आइहाल्छ होइन। गभर्नेन्स एट फिङ्गर टिप्स भन्छ नि साथीहरू, अहिले सरकारै के छ, फिङ्गर टिप्समा हामीले चाहिँ चलाउन सक्छौँ, गभर्नेन्स एट फिङ्गर टिप्स है। So increasing awareness of marginalized minority and disadvantaged group about their rights होइन। यो सोसल इभिल्स र प्रब्लम, डाउरी सिस्टम, छाउपडी र झुमा सिस्टमहरू बिस्तारै डिक्रिज भइरहेको छ। Increasing awareness of people regarding obtaining higher education, safe motherhood and reproductive health rights होइन। अहिले चाहिँ तपाईँको चाहिँ अब पढ्नुपर्ने हुन्छ भन्ने सबैलाई रियलाइज भइसकेको छ क्या होइन। सेकुलरिजम है र emergence of ESCR rights as fundamental rights, economic, social and cultural rights हुन्छ नि होइन, राइट टु हाउसिङ जस्ता राइट्सलाई होइन, right to labour, right to इम्प्लोइमेन्टलाई पनि फन्डामेन्टल राइट्सको रूपमा हाल्ने होइन? Daughter right over parental property. अब छोरीले पनि, होइन, अंशियार हुने भयो। छोरीहरू पनि बाबुआमाको सम्पत्तिमा छोरीले पनि अंश पाउने भयो। अब श्रीमानबाट मात्रै होइन, होइन, आफ्नो बाबुआमाबाट पनि पाउने चाहिँ भए, होइन, दिने भनेर कानुनले लेख्यो। त्यो पनि ठुलो सोसियो कल्चरल ट्रान्सफर्मेसन हो। हेर्नु, पोजिटिभ डिस्क्रिमिनेसन्सले social security and protection, LGBTIQ+ rights, होइन? Rare, but women performing Kriya Putri ritual mark a quite socio-cultural transformation, challenging a patriarchal tradition. Perfect लेख्नु है, होइन? Women also performing the Kriya Putri ritual है। यो मिल्छ है, क्रियापुत्रीवाला। ओके। मेन्सुरल साइकल, मेन्सुरल साइकललाई चाहिँ नेचुरलको रूपमा लिइन्छ, सोसल ट्याबोको रूपमा होइन अहिले है। अब क्रिसमस र भ्यालेन्टाइन्स डे सँगसँगै, होइन, यो हिन्दू र बुद्धिस्ट फेस्टिभल सँगसँगै क्रिसमस, भ्यालेन्टाइन डेजहरू पनि तपाईँको सेलिब्रेसन्स भइरहेको अवस्था चाहिँ छ। सोसल मिडियाको राइट छ है, यो कोही लेख्नु पर्यो। 5 नम्बरमा आएको थियो, यति लेखे पुग्छ है। मैले जति लेखाइदिएको छु त्यति ड्याङ्गै लेख्यो भने मार्क्स आउँछ। आजकै न्युज छ सर बनेपामा भन्नुभएको छ। ओके, ल अरू केही छ? अरू तपाईँलाई के लाग्छ? ल यसमा डिस्कस गरौँ त अलिकति यो क्वेसन्समा। नेपालमा सोसियो कल्चरल ट्रान्सफर्मेसन अरू के ह्यापन भइरहेको छ, होइन, के अहिले चलिरहेको छ? ल मलाई भन्नु त साथीहरू, अरू नेपालमा के भइरहेछ? Nepalese diaspora, okay. Social media कमेन्ट्समा massive गाली गर्ने, त्यो चाहिँ अलिकति नेगेटिभ टाइपको सोसियो कल्चरल ट्रान्सफर्मेसन, त्यो सोसियो कल्चरल ट्रान्सफर्मेसनको बाई प्रोडक्ट हो। Single mother, okay, Nepalese diaspora, अरू अरू? ल ठिक छ है। ल ल यति नै हो सर भनेर मेसेज गर्नुभएको छ। ल online petitions for positive transformations भन्नुभएको छ। ओके है, अनलाइन पेटिसन्सहरू दर्ता गर्ने त्यो आइसक्यो माथि। लिभ इन रिलेसन्स भन्नुभएको छ है, लिभ इन रिलेसन्स अब बढ्न चाहिँ बढेको छन्। अब लिभ इन रिलेसन्स चाहिँ लेख्न मिल्छ। एल्डरली एट भिलेजेस होइन, टुथ तपाईँको के भनेर भन्दाखेरि चाहिँ स्पेसल टुथलेस भिलेजेस होइन, टुथलेस भिलेजेस भन्छ कि होइन, युथ छैनन् गाउँमा, एल्डरली मात्रै छन्, टुथलेस भिलेजेस है, मिडल इस्ट कल्चरवाला। सर ओल्ड क्वेसन्स कता पाइन्छ अरे? ओल्ड क्वेसन्स त तपाईँले गोविन्द गिरी भन्ने एउटा त्यो फेसबुकमा ग्रुप छ होइन, त्योलाई लाइक गर्नु होला। त्यहाँ एक्जाम गर्ने बित्तिकै उहाँले लाइक गर्नुहुन्छ। पछाडि पछाडि ओल्ड क्वेसनहरू पनि छन्। सो ओल्ड क्वेसन्स मैले त अलमोस्ट सबै ओल्ड क्वेसन्स गराइदिन्छु होइन। ओल्ड क्वेसन सँगसँगै हामीले गर्छौँ होइन, ओल्ड क्वेसन्स पनि तपाईँको पर्छ, नोटमा गरेको एन्सर आइहाल्छ। सो ओल्ड क्वेसन्स पाउनको लागि त्यता हेर्नु, गोविन्द गिरी है, लाइक गर्नु, त्यो फेसबुकमा उहाँको छ है। एग्रारियन इकोनोमी टु इन्डस्ट्रियलाइजेसन भन्नुभएको छ। ल ओके पर्फेक्ट। ल the steps of socio cultural transformation, एउटा सेल्फिस सोसाइटी होइन, पहिला इगोसेन्ट्रिक बिहेभियर हुन्छ, इन्डिभिजुअलले पर्सनल इन्ट्रेस्टलाई प्रायोरिटाइज गर्छ। त्यहाँपछि इथ्नोसेन्ट्रिक सोसाइटी आउँछ होइन, आफ्नो बिहेभियरलाई भन्दा पनि ग्रुप सेन्ट्रिक बिहेभियरलाई बढी प्रायोरिटी दिन्छ अर्को ग्रुपभन्दा। त्यहाँपछि प्लुरालिस्टिक सोसाइटी आउँछ होइन, डिफ्रेन्ट ग्रुपले कोअर्डिनेसन्स गर्ने। पछि इन्टिग्रेटेड सोसाइटी आउँछ, अहिलेको जस्तो ग्लोबल भिलेज होइन, एउटाको अस्तित्व अर्कोसँग निर्भर भएको। अहिले कुनै पनि देशले होइन, म कुनै पनि देशमा इम्पोर्ट पनि गर्दिनँ, एक्सपोर्ट पनि गर्दैन, अनि म सबैमा सेल्फ सफिसियन्ट छु भनेर भन्नै सक्दैन, किनकि त्यस्तो कोही पनि छैन है। सो ओभरअल त्यो चाहिँ हो ल है। So inter relationship between social transformations and cultural transformations. ल अघि भने जस्तो यो गिलिन एन्ड गिलिनले र डाउसन गेटिसले there is no differences between social and cultural change भनेर भन्नुभएको छ। अनि as per Dawson and Geddes, cultural change is social change since all culture is social in origins, meaning and usages भनेर भन्नुभएको छ होइन। सो ओभरअल चाहिँ यसमा यिनीहरू सबै अथरहरूले चाहिँ जेनरली यो कल्चरल ट्रान्सफर्मेसन्स ब्रोड हो, त्यसकै अन्तर्गत चाहिँ सोसल ट्रान्सफर्मेसन्स हो भन्ने कुरा चाहिँ आएको अवस्था देखाएको अवस्था चाहिँ छ है। यहाँ पनि हेरौँ, यो डाउसन एन्ड गेटिसले cultural change provide direction and sets the foundation for social change भनेर भन्नुभएको छ। Social change is the change adapted by the whole society है, लाइक फेमिनिजम है, होल सोसाइटीले नै एडप्ट गरेको, वुमन इम्पावरमेन्ट जस्ता कुराहरू। On the other hand cultural change is adapted by the particular group भन्ने, सोसल चेन्ज सानो हुन्छ, कल्चरल चेन्ज ठुलो हुन्छ, यसैमा चाहिँ पर्छ। सो ओभरअल चाहिँ यो हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। सो यो भइहाल्यो। सो इन्टर रिलेसनसिप यो भइहाल्यो। अनि यसको डिफ्रेन्सेस हेर्ने भने साथीहरू होइन, अब डेफिनेसन्समा सोसल ट्रान्सफर्मेसनको fundamental change in structure, organization and functioning of society. Cultural transformation भनेको shift in values, beliefs, custom है, artistic expression of culture, social institution, norms, भ्यालुजको change हो, traditional life style, way of thinking change हो। Causes economic, political, technological, demographic shifts हो। यसको ग्लोबलाइजेसन, मोडर्नाइजेसन र एक्सटर्नल कल्चर चाहिँ हो। So effects alter power dynamics, social mobility and relationship है। So changes traditional arts, language and identity भन्ने छ एफेक्ट्समा। Time frame can be rapid हुन्छ सोसल ट्रान्सफर्मेसन, रिभोल्युसन्स मार्फत सिभिल राइट्स मुभमेन्ट्स ग्रेजुअल हुन्छ, ऱ्यापिड र ग्रेजुअल। यो कल्चर ट्रान्सफर्मेसन अलमोस्ट ग्रेजुअल चाहिँ हुन्छ। सो कहिलेकाहीँ यो डिफ्रेन्सेस पनि आइदिन सक्छ, सर चाहिँ हेर्नु पऱ्यो। ल, कन्स्टिट्युसन अफ नेपालमा यो क्वेसन्स पनि लोकसेवाले सोधेको छ। यस्तो सोसियो कल्चरल सोधेको बेला सोसल र कल्चरललाई डिफ्रेन्टली डिल गर्ने कि के गर्ने होला? कस्तो सोसल कल्चरल, कस्तो सोसल कल्चरल हुनु? डिफ्रेन्सेस बिट्विन, डिफ्रेन्स आयो भने त सोसल र कल्चरलको डिफ्रेन्सेस के हो भनेर सोध्छ होइन। कहिलेकाहीँ इन्टर रिलेसनसिप भनेर पनि सोध्छ होइन। इन्टर रिलेसनसिप आयो भने पनि डिफ्रेन्सेस पनि यसो लेख्न मिल्छ, माथिको कुरा लेखिदिने अनि डिफ्रेन्सेस लेखिदिने। कहिलेकाहीँ डिफ्रेन्स मात्रै आयो भने डिफ्रेन्स मात्रै लेखिदिने है। यो चाहिँ अलिकति बुझ्नुपर्छ तपाईँहरूले। होइन, एउटै लेख्ने, एउटै लेख्ने। Socio cultural transformation in Nepal भनेर आयो भने एउटै लेख्ने, नछुट्याउने। किन भन्दा सोसल र कल्चरल ट्रान्सफर्मेसनमा धेरै कुरा उस्तै छन् है, एउटैमा आउँछ। सोसल भनेर आयो भने पनि त्यही लेख्ने, कल्चरल आयो भने पनि त्यही लेख्ने। कहिलेकाहीँ सोसल पनि कहिलेकाहीँ सोसियो कल्चरल भनेर आइदिन्छ क्या, एउटै हुन्छ ल, एउटै हुन्छ। यसको चाहिँ डेफिनेसन्सको पार्टमा अलिकति फरक हुन्छ, त्यो बाहेक अरू एउटै हुन्छ। अघि हामीले हेरिसक्यौँ है। है ल, ओके, ल हेर्नु त, कन्स्टिट्युसन अफ नेपालमा सोसियो कल्चर ट्रान्सफर्मेसन होइन। डिफ्रेन्स नसोद्धासम्म सँगै लेख्ने हो सर भन्नुभयो, के भन्नुभयो? अँ डिफ्रेन्स नसोद्धासम्म सँगै लेख्ने हो है। हो, बल्ल कुरा बुझ्नुभयो। डिफ्रेन्स नसोद्धासम्म सँगै लेख्ने, डिफ्रेन्स सोधे पनि बल्ल अलिकति थिन लाइन अफ डिमार्केसन छ। सोसल र कल्चरल ट्रान्सफर्मेसन्सको आफैमा थिन लाइन अफ डिमार्केसन्स छ होइन। पार्टिकुलर ग्रुप लेभलमा हो कल्चरल ट्रान्सफर्मेसन, सोसल ट्रान्सफर्मेसन्स भनेको सोसाइटल लेभलमा हो है। त्यसमा चाहिँ सोसाइटी लेभलमा फेरि डिफ्रेन्ट डिफ्रेन्ट कल्चरल ग्रुप्सहरू हुन्छन् है। ल ओके, सेजीले बल्ल कुरा बुझ्नुभयो है, त्यसरी हेर्नुपर्छ। अब क्वेसन्स कसरी आएको छ भन्दाखेरि चाहिँ जेनरली कहिलेकाहीँ सोसियो कल्चरल भनेको के हो होइन, त्यो टाइपको क्वेसन्सहरू 2 नम्बरमा आइरहेको टेन्डेन्सी चाहिँ छ। ल हामीले आज कन्स्टिट्युसनसम्म पढ्छौँ है त। So policy relating to the socio cultural ट्रान्सफर्मेसनमा होइन, to build the society founded on cordial social relationship है, by developing healthy and civilized culture भन्ने होइन। अब स्टडी र रिसर्च वर्क, एक्जामिनेसन्स होइन, disseminations for protection and promotion development ancient आर्ट्सहरू, अनि टु मेक कम्युनिटी डेभलपमेन्ट होइन, लोकल पार्टिसिपेसनलाई इन्हान्स गरेर, अनि आर्ट्स, लिटरेचर र म्युजिकको डेभलपमेन्टलाई फोकस गर्ने, सबै फर्म्स अफ डिस्क्रिमिनेसन्स, डिस्प्यारिटी, इनइक्वालिटीलाई इन्ड गर्ने होइन, लोकल ल्याङ्ग्वेज, स्क्रिप्ट, कल्चरलाई प्रोटेक्ट गर्ने होइन, मल्टिलिङ्गुअल पोलिसीलाई चाहिँ एडप्ट गर्ने भन्ने कुरा चाहिँ यो नै हो। यो क्वेसन्स आएको छ, यो मजाले घोक्नुपर्छ, कुराहरू बुझिहेरिन्छ साथीहरू, यो तपाईँहरूले चाहिँ ठ्याक्कै मजाले घोक्नुपर्ने चाहिँ हुन्छ है। ल ओके, आज हामीले यहाँसम्म हेर्छौँ। सो भोलि अरू हेरौँ है त। ल के क्वेसन छ? ल तपाईँको क्वेसन दिन्छु म। All social changes are cultural change, but all cultural changes are not social change. Perfect है, त्यही नै हो होइन। कल्चरल चेन्ज तपाईँको ब्रोड हो होइन, कल्चरल चेन्ज तपाईँको ब्रोड हो, अनि त्यो भित्र सोसल चेन्ज चाहिँ छ है, त्यो कुरा चाहिँ हो। सो एनी क्वेसन्स केही छ? क्वेसन्स, कन्फ्युजन छैन भने आजलाई बिदा भौँ है। ल केही क्वेसन्स, कन्फ्युजन, सजेसन्स, नोटहरू पाउनुभयो? मैले नोट पठाइदिएको थिएँ है। है अब भोलि सकौँला है, यो भोलि सकौँला, भोलि सकेर नयाँ सुरु गरौँ है त। ल ल आजको लागि चाहिँ ल बाई बाई है त। ल आजको लागि।